नमस्कार साथै हार्दिक स्वागत। आजको बसाइमा केही फुटकर कथाहरूको साथमा उपस्थित भएको छु म। आजको कथालाई लेख्नु भएको छ गोविन्द लामिछाने अविरलजीले। उहाँको स्थायी ठेगाना गोर्खा जिल्ला हो भने हाल उहाँ कतारमा कार्यरत हुनुहुन्छ। यसभन्दा अगाडि पनि मैले उहाँका केही कथा वाचन गरेको थिएँ भने आज वाचन हुने फुटकर कथा पनि उहाँद्वारै लिखित कथाहरू रहेका छन्। कथा छोटा मिठा रहेका छन्, समय सान्दर्भिक भन्दा पनि केही पुराना पनि कथा रहेका छन् जसले नेपालको वास्तविक अवस्था झल्काउने गर्दछ। र तपाईहरूलाई म क्रमशः कथा सुनाउँदै जानेछु। कथाहरू रहेका छन् जन्जीर, आधा यात्रा र दायित्व। पहिलो कथा रहेको छ जन्जीर। सुनसान रात छ, निष्पट्ट अँध्यारोले आफ्नो साम्राज्य विस्तार गरेको छ। खोइ किन किन आज फिटिकै निन्द्रा छैन। निन्द्रा नलागेपछि सधैँ सुतिरहेको ओछ्यान पनि बिछ्याए झैँ हुन्छ। घरि गर्मी भए झैँ हुन्छ, पङ्खा चलाउँछु। घरि फेरि त्यही पङ्खाले जाडो गराए झैँ हुन्छ, बन्द गर्छु। यसो पल्टिएर चाल बुझ्छु। परिवारका अन्य सबै सदस्य मस्त निन्द्रामा छन्, सायद उनीहरू सपना देख्दैछन्, तर आफूलाई भने फिटिकै निन्द्रा परेको होइन क्यारे। जुरुक्क उठेँ। बाहिरको एउटा चिम बलिरहेको थियो। बरन्डाको छेउमा रहेको कुर्सी मेरै प्रतीक्षा रहे झैँ लाग्यो। गएँ, टुसुक्क बसेँ। एउटा चुरोट सल्काएँ, एक सर्को ताने। बुङ्गा हावामा धुवाँ छोडेँ। त्यो धुवाँ एकैछिन मडारियो, तर एकैछिनमा विलिन भयो, किनकि उसको साथमा निरन्तर अरू धुवाँ आइदिएको भए उसले पनि आफूलाई माथिसम्म पुग्ने कोसिस अवश्य गर्थ्यो होला। तर ऊ कसरी एक्लो यात्रा सफल बनाओस्, ऊ विलिन हुन बाध्य भयो। एक सरको चुरोटले छाती पोलेको झैँ भयो। अनि फेरि हिजो मात्र आफूले चुरोट खाएर रोग लागेको हो भनेर पल्ला घरका ठुल्दाईलाई सम्झाएको याद आयो र त्यो चुरोट बरन्डाबाट नै मिल्काइदिएँ। मौसम केही चिसो भए जस्तो लाग्यो। चारैतिर निहालेँ, सबै सुनसान थियो। केही पर कोही बोले जस्तो गुनगुन गरेको आवाज आयो, तर अँध्यारो छ, केही देखिएको छैन। अनुभव मात्र गर्दैछु। थप कौतूहलता थपियो। फेरि चारैतिर नजर डुलाएँ, फेरि सुनसान छ, केही आवाज छैन। मैले सोचेँ हावाको बहावले कहीँ केही झऱ्यो र मलाई मान्छे बोलेको भ्रम मात्र भयो होला भन्ने सोचेर म फेरि भित्र नै जान लागेँ। फेरि पनि मान्छे बोलेको दुई तीनजना सल्लाह गरे जस्तो लाग्यो। मैले निकै ध्यान दिएँ, चारैतिर नजर डुलाएँ, तर केही पत्तो पाउन सकिनँ। आज किन मलाई यति भ्रम भइरहेको छ जस्तो मात्र लाग्यो। बिस्तारै बेडतिर लम्केँ, सिरक ताने, मुख छोपेँ, निदाउने कोसिस गरेँ। कति बेला निदाएछु पत्तै भएन। शरीर निकै भारी भए झैँ लाग्यो। सबैजना उठिसकेका रहेछन्। बुढी आएर बोलाउँदै किन आज यति बेरसम्म नउठ्नु भएको भन्दै बोलाइन्। म उठेँ, फ्रेस भएँ अनि चिया लिएर त्यही बरन्डाको छेउमा गएँ। चिया पिउँदै चारैतिर नजर डुलाएँ। मेरो मनमा त्यही हिजैको मान्छेको गुनगुनमै अल्झियो। हुन त अहिले केही त्यस्तो आवाज पनि थिएन, अनि बेलुकीको त्यो गुन्जन मेरो भ्रम मात्र पनि हुन सक्थ्यो। भान्सामा खाना तयारी भइसकेको रहेछ। खाना खाएर अफिसको लागि तयार भएँ। अलिक हतार नै थियो। निकै जोडले साइकल दौडाएँ। आफ्नै रफ्तारमा चलेको साइकलले मेहनतको पाठ सिकाए झैँ लाग्यो। यो साइकल नोकरीको 14 वर्ष भयो जोडजाम गर्दै चलाएको। सँगैका साथीहरू आफ्नै गाडीमा चढेर मेरो साइकल र मलाई धुलाम्य पारेर अगाडि बढ्दा पनि मलाई हीनता बोध नै छैन। कसैको गुलामी गरेर कमाएको आलिशानले मलाई कहाँ शान्ति मिल्छ र? पौरख गरेर चढ्ने भनेको त्यही साइकल नै हो। बिहानदेखि कामको चापले गर्दा घरबाट पोको पारेर ल्याएको खाजा खान पनि भ्याएको थिएन। सबै साथीहरू भन्दै थिए, सर खाजा खानुहोस् न पहिले। म सोच्दै थिएँ, मैले खाजा खान 20 मिनट समय लिँदै गर्दा कोही मान्छे काम नभई फर्कनु पर्यो भने उसको एक दिन व्यर्थ हुन्छ अनि खर्च पनि दोहोरो हुन्छ। यस्तै सोच्दै कामको रफ्तारलाई अगाडि बढाउँदै थिएँ। करिब करिब अफिस समयको उत्तरार्धतिर सबै काम सकियो। टिफिन खोलेँ। बिहानदेखि प्रतीक्षारत खाजाले बल्ल न्याय पायो। खाने लाग्दा एउटा वृद्ध अवस्थामा एकजना बा अगाडि देखिनुभयो। केही माग्दै हुनुहुन्थ्यो। मेरो नजर उहाँमाथि पुग्यो। उहाँलाई देखेपछि म एक्लै कसरी खान सक्थेँ? बाहिर निक्लेँ, उहाँलाई बोलाएँ। अरू कुरा सोध्ने प्रयास नै गरिनँ। आफूसँग भएको खानालाई दुई भाग लगाएर खान अनुरोध गरेँ। उहाँ अचम्मित भएर मलाई हेर्नुभयो। मैले किन के हेर्नुभएको बा भनेर सोधेँ। बाबु, आज धेरै वर्षपछि कसैले साथमा राखेर खाना खुवाउँदैछ। मैले सोच्नै सकिरहेको छैन यो के भइरहेको छ भनेर।
बा, म पनि खाजा खाने समय व्यतीत हुनै लागिसकेको थियो। अघि नै खानुपर्ने, कामको चापले खाना भ्याएको थिइनँ। सायद आज हजुरसँगै खाना लेखेको रहेछ, खाउँ है बा। हुन्छ बाबु भनेर सँगै खाजा खाइयो। लगभग अफिस बन्द गर्ने बेला भइसकेको थियो। कतिपय सहकर्मीहरू निक्लिसकेका थिए, केही मेरै प्रतीक्षामा थिए। म पनि निस्केँ। बा, अब कता जानुहुन्छ? कता हो तपाईँको घर? म पुर्याइदिन्छु यही साइकलमा हालेर। होइन बाबु, म आफै जान्छु, नजिकै छ। ऊ त्यो पर सुकुम्बासी बस्तीको छेउमा एउटा सानो झुप्रो छ। दिउँसोको राप त जेनतेन ओत्छ बाबु, झरीलाई थेग्न सक्दैन। बा, बस्नुहोस् न साइकलमा, म हजुरलाई छोडेर जान्छु। हुँदैन भइगयो बाबु, म आफै जान्छु। बा, अप्ठ्यारो नमान्नु, म छोडेर त्यही बाटो जान्छु। अलिकति घुम्न पर्ने त हो, मलाई केही फरक पर्दैन। साइकलको पछाडि राखेँ। मेरो 14 वर्ष पुरानो साइकलले आफ्नो यात्रा तय गरिसकेको छ। बाटोभरि धेरै कुरा सोध्न मन छ, तर सुरुवात कहाँबाट गरौँ, मन अन्यलमै छ। फेरि पनि सोधेँ, घरमा को को हुनुहुन्छ बा? बाबु, हामी बुढाबुढी अनि एउटी छोरी छिन्। बाबु, बुढेसकालमा जन्मेकी, त्यसैको करले हामी बुढाबुढी मर्न सकिरहेका छैनौँ। मन एक तमासको भो, अरू थप प्रश्न गरौँ कि नगरौँ दोधार भयो। मन भित्रभित्र कुडिरह्यो। बाबु, यही हो मेरो झुप्रो, आइपुग्यो। तीव्र गतिमा आइरहेको साइकलको ब्रेक दबाएँ अनि बिस्तारै साइड लगाएर उहाँलाई झर्न अनुरोध गरेँ। झर्नुभयो। मैले एकैछिन साइकल रोकेँ, निहालिरहेँ। साँच्चै घर उनी बाले भनेको जस्तो थियो, तर तत्काल मसँग केही उपाय थिएन। ढोकाको छेउमा पुगेर पनि बाबु आउनुहोस् न, हाम्रो झुपडी निहालेर जानुहोस् न भन्दै हुनुहुन्थ्यो, तर म जानै सकिनँ। खोइ म भित्र के भयो, उहाँले के सोच्नुभयो, मैले अनुमान नै गर्न सकिनँ। बिस्तारै साइकलको गतिलाई बढाएँ र घर पुगेँ। मन निकै थकित थियो। खाजा तयारी भइसकेको थियो। खाजा लिएर श्रीमती छेउमा आइन्। किन आज अलिक निराश देख्छु नि, सन्चो भएन र? त्यस्तो केही होइन भने खाजा अलिकति खाएँ अनि बैठक कोठामा गएँ। बुढाहरू कार्टुन हेर्दै थिए। बुढाहरूको कार्टुन मोह पनि अचम्मको छ। खाना छोडिदिन्छन्, तैपनि कार्टुन नहेरी छोड्दैनन्। हामी सानो छँदा एक मिनट घरमा हुँदैनथ्यौँ, घर बसेन भनेर घरमा कराउँथे। अहिलेका बच्चाहरू एक मिनट बाहिर निक्लने होइन क्यारे, जाओ न फ्रेस भएर आओ भनेर कराउनुपर्छ। एकछिन बुढाहरूसँग रिमोट मागेँ, समाचारतिर आँखा लगाएँ, तर खासै केही समाचार थिएन। खाना तयार भइसकेको रहेछ। श्रीमतीले खाना खान बोलाइन्। खाना खाएँ, तर मन स्थिर रहन सकेन। केही गर्न सक्ने अवस्था नै थिएन। खाना खाएर बेडतिर लम्केँ। यति मेहनत गरेको छु, यतिका कमाइ छ र घर चलाउन हम्मे हम्मे परेको छ। बिचरा ती बाले कसरी धान्नु भएको होला? मनमा अनेकौँ अनुत्तरित प्रश्नहरू एकपछि अर्को गर्दै छालसरी उछालिरहेको थियो। भोलि त्यही बाटो गएर अरू धेरै बुझ्ने मनले निर्णय गर्यो। सूर्यको लालीले पूर्वीय क्षितिजलाई पोतिसकेको छ। श्रीमती उठेर आफ्नो नियमित काममा तल्लीन छिन्। नानी बाबु मस्त निदाइरहेका छन्। म पनि आफ्नो नित्यकर्मतिर लागेँ। एकछिन उनलाई पनि सघाएँ र खाना खाएँ। आज 20 मिनट पहिले निक्लेँ। टिफिनमा मेरै लागि खाजा तयारी गर्दै उनले भनिन्, किन आज त छिट्टै जान लाग्नु भएको छ त? आज अलिक छिट्टै जानु छ, त्यही भएर जान लागेको। उनले प्रतिप्रश्न गरिनन्, किनकि म कहिलेकाहीँ अफिसमा काम थोपरिँदा अलिक छिट्टै जाने गर्थेँ। र अर्को कुरा, मेरो दैनिकीमाथि उनलाई कुनै शङ्का नै थिएन। जीवन यात्राको सहयात्री जस्तै बनेको यो साइकलले आजको यात्रा तय गर्दैछ। मनमा अनेकौँ तरङ्गहरू नछुटेको कहाँ होला। कति बेला बाको घरसम्म पुगिन्छ भनेर मनमा एक किसिमको आँधी नै मच्चिएको छ। बाटोमा हुइकिने मोटरहरूले छरेको धुवालाई व्यवस्था गर्दै यात्रा अगाडि बढिरहेको छ। केही बेरको यात्राको निरन्तरता पाएपछि म बाको घर पुगेँ। घर बाहिर पुगेर साइकलको घन्टी बजाएँ। लगातारको घन्टीपछि एकजना त्यस्तै 24-25 वर्षको जस्तो देखिने युवती बाहिर आइन्। अनुमान लगाउन केही गाह्रो नै परेन, त्यही बाको छोरी हुन् भनेर। एउटा निर्दोष अनुहार सामुन्ने देखेँ। अलिक बेर मौन भएँ अनि सोधेँ, बहिनी, बा कता जानुभयो? खोइ बिहानै जानुभएको, अहिलेसम्म आउनुभएको छैन, साँझतिर मात्र आउनुहुन्छ होला। यति भनेर उनी घरभित्र गइन्। मैले अरू सवाल सोध्ने हिम्मतसम्म पनि गर्न सकिनँ। बिस्तारै साइकलको गतिलाई अगाडि बढाउँदै थिएँ। अलिक परबाट बा आइरहेको देखेँ। साइकलको गतिलाई पुनः रोकेँ र प्रतीक्षारत रहेँ। ओहो बाबु नमस्कार, आज यतैबाट आउनुभयो?
नमस्कार बा, हजुर म यतैबाट हजुरलाई नै भेट्न भनेर आएको थिएँ। हजुर भेट नभएर फर्किन लागेको थिएँ, भेट भयो खुसी लाग्यो। बाबु के गर्नु, गरिब भएर जन्मिनुमा मेरो दोष थिएन होला, तर गरिबी नै भएर मर्नु पर्दा आफैलाई धिक्कार्दैछु। लामो सुस्केर हाल्दै छेउमा रहेको पेटीमा थ्याच्च बसे। मन धमिलो भयो। गरिबीको पराकाष्ठा कहाँसम्म छ भनेर बुझ्न कुनै किताब पढ्नुपर्छ भन्ने नै लाग्दैन। बाको जीवनलाई पढे पुग्छ। बाबु त्यहाँ एउटाले केही काम छ भनेको थियो र गएको, फेरि अर्कैलाई लगाएछ, त्यही भएर फर्केर आएको। आज चुलो जल्दैन होला। मन निकै कुँडियो, मन अमिलो भयो। बाबु एकछिन समय मिल्छ भने घर बसेर कुरा गरौँ न। मैले पनि स्वीकृति जनाएँ। आज केही कुरा बुझ्नलाई, उहाँको विगत बुझ्नलाई मन भयो। सुकुम्बासी बस्तीकै माझमा रहेको यो झुपडीमा बाको साथमा भित्र गएँ। एक छेउमा एउटा सानो टिनको पुरानो थोत्रा बाकस छ, सायद कतै भेटिएर ल्याए जस्तो। आमै अगेनाको छेउमा बसेर आगो ताप्दै थिइन्। मेरो पुनरागमनले छोरीले झस्किएर मलाई हेर्दैछिन्। एउटा छेउमा ओछ्यान छ, एउटा पातालो बिछौना अनि एउटा पुरानो सिरकभित्रबाट नै कहीँ कहीँ बाहिर देख्न सकिने झुप्रो छ। घाम ओत्छ होला, वर्षा थाम्न पक्कै सक्दैन। कष्टकर जिन्दगी त्यो झुपडीमा बित्दैछ भन्दा अत्युक्ति नहोला। बा मलाई निहाल्दै हुनुहुँदो रहेछ। बाबु झुपडीमा के नै छ र निहाल्नु भएको? हजुरलाई आतिथ्यताको लागि तातो पानी पनि पिलाउन सकिरहेको छैन। होइन बा, त्यो होइन। यति ठुलो मन गरेर मलाई घरसम्म बस्ने अनुमति दिनुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। बा हजुर यहाँसम्म कसरी? यो त सार्वजनिक जग्गा हो, पक्कै पनि हजुरको यो अवस्था आउनुको केही न केही कारण त पक्कै छ। हो बाबु, यो सार्वजनिक नै हो, फेरि पनि मलाई आश्रय दिएको छ यो स्थानले। जीवनका हरेक कालखण्ड एकनाश हुँदो रहेनछ बाबु। छेउमा रहेकी छोरीले बालाई रोक्दै, बा चुप लाग्नु, सबैलाई किन आफ्नो व्यथा पोख्नुहुन्छ? हाम्रो कथा उनीहरूको मागी खाने भाँडो बनेको छ, हामी झन् नाजुक बन्दैछौँ। बा कतिलाई सुनाउनुहुन्छ कतिलाई? मन स्तब्ध भयो, म नाजवाब भएँ। हरेक दुखीहरूको कहानी कसैको मागी खाने भाँडो बन्यो, तर उद्धार कसैको भएन। सायद त्यही पीडा ती बहिनीले पनि ओकलिन्। बिन्ती, तपाईँ हाम्रो भोगाईलाई कथा बनाउने प्रयास नगर्नुहोला। हामीमाथि कति खेल्नुहुन्छ तपाईँहरू? के गरिब हुनु मेरो दोष हो? के तपाईँ हामीलाई न्याय दिन सक्नुहुन्छ? जुन दिन न्याय दिन सक्नुहुन्छ त्यही दिन म तपाईँलाई यी सब कथा एक एक गरी भन्नेछु। बिन्ती छ, अब यहाँभन्दा अगाडि नबढ्नुहोला। वेदनाभित्रको आक्रोशले बेसरी पोल्यो मलाई। म निशब्द भएँ। छेउमा रहेका बाका आँखाभरि आँसु भरिए। साँच्चै हो, भोको पेटले राष्ट्रियता थाम्न सकिँदैन। बा म लाग्छु है, मैले भने। छोरी, उहाँ त्यस्तो मान्छे हुनुहुन्न, सबैलाई एक नजरले हेर्दा गलत पनि हुन सक्छ छोरी भनेर बाले छोरीलाई सम्झाउँदै हुनुहुन्थ्यो। मैले बोकेको खानाको टिफिन बाको हातमा थमाउँदै, बा यो खाजा हजुरको लागि है भने बाले मान्दै मान्नु भएन। अनि म टिफिन लिएर कार्यालयतिर प्रस्थान गरेँ। नियमित कार्यको प्रारम्भ सुरु भइसकेको छ। मन फिटिकै मानेको छैन। शरीर निकै थाकेको अनुभूति भयो। कामको खासै चाप त छैन, तर पनि सेवाग्राहीको सुविधामा कुनै कसर बाँकी राख्ने कुरै भएन। कामतिर मन फिटिकै भएन। सर, मलाई अलि सन्चो भएन, आधा बिदा लिन्छु आज। ओहो विजयजी, के भयो तपाईँलाई? डाक्टर बोलाउँ यतै? आजसम्म हजुरले लिनुपर्ने बिदा पनि लिनुभएको कुनै रेकर्ड छैन। विजयजी, सबै कुरा भन्नुहोस् त, के भयो? म तपाईँलाई के सेवा गर्न सक्छु? कामलाई मालिक र सेवाग्राहीलाई भगवान ठान्ने तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्नु हुँदैन। विजयजी, भन्नुहोस्, म के गर्न सक्छु? म घरसम्म छोडेर आउँछु नि त है। सर, त्यस्तो केही होइन, म आफै जान्छु, बस हजुरले आजको बिदा पास गरिदिनु पर्यो। विजयजी, तपाईँले मलाई लज्जित बनाउनु भयो। तपाईँ मेरो साथी पनि हो। भले म पोस्टमा म्यानेजर हुँ, तर तपाईँको सल्लाह बिना आजसम्म मैले कुनै निर्णय लिएको छु र? आज तपाईँलाई दुःख पर्दा म तपाईँलाई कसरी पन्चाउन सक्छु? भन्नुहोस् विजयजी, के भएको छ खुलस्त भन्नुहोस्। सर, हजुरले मेरो आवश्यकताभन्दा धेरै तारिफ गर्नुभयो। मैले मेरो पदीय मर्यादाभित्र जे जति आउँछन् ती सबलाई सम्भव भएसम्म पुरा गर्ने कोसिस मात्र गरेको हुँ। विजयजी, तपाईँ आफै बिसन्चो भन्दा तपाईँलाई केही कुराले सताइरहेको अनुभूति हुँदैछ मलाई। भन्नुहोस्, कुनै पनि सहकर्मीबाट केही समस्या भयो? तपाईँ यस्तो आदर्शवान एउटा कर्मचारी हाम्रो अफिसको गौरवको विषय हो। होइन सर, उहाँहरू सबैले मलाई सम्मान नै गर्नुहुन्छ।
विजयजी, तपाईँ अस्पताल पनि जाँदिन भन्नुहुन्छ, सहकर्मीबाट पनि समस्या छैन भन्नुहुन्छ, घरतिर भाउजू छोराछोरी त सब ठिक छन् नि? ठिक छन् सर। उसो भए तपाईँलाई के भएको छ किन भन्नुहुन्न? कि म प्रति विश्वास छैन? सर, त्यस्तो होइन। भन्नुहोस् आज तपाईँलाई के भएको छ? तपाईँको चिन्ताको विषय मेरो लागि झन् गहिरो चोट हो विजयजी। म अब आफै दोधारमा फसेँ, भनौँ कि नभनौँ भएँ। भनौँ भने भयभरका भिखारीको जिम्मा लिने तपाईँको इच्छालाई कसरी पुरा गर्न सक्छु भन्यो भने म्यानेजरले के भन्नु के गर्नु नभनी उसले सुखै दिएन। आफ्नो बाबुले खोलेको कम्पनीमा उसले र मैले सँगै जागिर खाएका थियौँ। ऊ म्यानेजर र म सामान्य कर्मचारी हुँदा पनि ऊभित्र कहिले अहमता भने थिएन। त्यो कम्पनीमा भनौँ या अफिसमा ऊ र म मात्र पुराना स्टाफ थियौँ। म कामबाट कहिले विचलित हुँदैन थिएँ, दिलो ज्यानले काम गर्ने गर्थेँ। त्यसैले नयाँ स्टाफलाई पनि काम गर्नुपर्छ भन्ने पाठ सिकाए जस्तो हुन्थ्यो। तर म कसैलाई दबाब दिँदैनथेँ। त्यसैले प्रायः सबै स्टाफ मसँग खुसी थिए। हामी सबै मिलेर नै काम गर्थ्यौँ। त्यही भएर कम्पनीले पनि आफूलाई राम्रोसँग स्थापित गरेको थियो। त्यसैले होला म्यानेजरले मलाई कहिले पराई सम्झिएनन्। धेरैचोटि मेरो दुःखमा साथ पनि दिएको छन्। हरेक निर्णय मलाई नसोधी गर्दैनथे। त्यसैले आज यो विषय पनि नभनेसम्म उसले मलाई छोड्दैनथे, पक्का थाहा थियो। तर मनमा एक किसिमको भय चाहिँ उत्तिकै थियो। अन्तत मैले सबै कुरा सुनाएँ। आजसम्म कहिले भावुक नदेखेको उहाँलाई आज पहिलोचोटि भावुक देखेँ। विजयजी, ल जाउँ, हिँड्नुहोस्, म पनि जान्छु। म अप्ठ्यारो मान्दै थिएँ। यसै पनि बाँकी छोरी ती बहिनीले भनेका एक एक कुरा मनमा खेलिरहेको थियो। उसैमाथि म्यानेजरलाई लिएर जाँदा झन् हतोत्साहित भएर केही कदम उठाउँछन् कि भन्ने एक किसिमको तरङ्ग मनभरि रहिरह्यो। फेरि पनि मेरो एक्लो प्रयासबाट केही हुन सक्दैन थियो, तर उहाँले चाहनुभयो भने उनीहरूको जीवनमा परिवर्तन आउनमा दुई मत नै थिएन। त्यसैले मैले कदम उठाउनै पर्थ्यो र मैले उहाँलाई लिएर बाहिर निस्केँ। एउटा पसल नजिकै उहाँले गाडी रोक्नुभयो। दाल, चामल, तेल, केही अन्य सामानहरू किनेर गाडीमा राख्नुभयो र भन्नुभयो, ल भन्नुहोस् विजयजी, घर कता हो? सर, यहीँ पर गएपछि सुकुम्बासी बस्तीको छेउमा एउटा झुप्रो छ भन्दै म अगाडि इसारा गर्दै गएँ। केही बेरमा नै गाडी बस्तीमै पुग्यो। मैले गाडी रोक्न भने म गाडीबाट झरेँ, उहाँ पनि झर्नुभयो। हामी दुवै गयौँ। बा पिँढीमै पल्टिरहनु भएको थियो। सर, यही हो घर, उहाँ नै हो मैले भनेको बा। ओहो विजयजी, हामी कति आदर्शका कुरा गर्छौँ, यहाँ मानिसहरूको परिस्थिति कति दयनीय छ है। हो नि सर। बा नमस्कार। नमस्कार बाबु। अनि उहाँ को नि बाबु? बा, उहाँ मैले काम गर्ने अफिसको म्यानेजर हुनुहुन्छ। बा नमस्कार। उहाँले बालाई नमस्कार गरेर आतिथ्यता स्वीकार गर्नुभयो। बा, हामी आज तपाईँको लागि केही सहयोग गर्न सक्छौँ कि भनेर अमन बोल्यो। बा निशब्द हुनुभयो। भित्र भएकी छोरी बाहिर आइन् र बोल्न थालिन्, कसैले पनि दयाको भिख दिएर हामीलाई अप्ठ्यारोमा नपार्नुहोला। सक्नुहुन्छ भने हाम्रो न्यायको लागि लड्नुहोला, सक्नुहुन्न भने हामी जेनतेन आफ्नो गुजारा चलाइरहेका छौँ, तपाईँहरूले कष्ट नगर्नुहोला। बहिनी, तिम्रो पीडालाई म अनुभूति गर्न सक्दिनँ, तर बुझ्न सक्छु। तर पहिलो प्राथमिकता तपाईँहरूको भोको हुनुबाट नै बच्नु हो। फेरि तपाईँहरू घरमै बसेर न्याय कसरी मिल्छ भन्नुहोस्। यदि तपाईँ मैले भनेको मान्नुहुन्छ भने तपाईँहरूको लागि म सहयोगी बन्न सक्छु, बाँकी तपाईँको विचार। ऊ मौन भई बा छेउमा बसेर आँसु खसाल्नुभयो। उहाँको आँसुले हामीलाई पीडाबोध भयो। अमन पनि स्तब्ध हुनुभयो र सोध्नुभयो, बहिनी तपाईँको पढाइ कति हो? मैले एसएलसी पास गरेको छु, उनले भनिन्। ए बहिनी, तपाईँहरूले यो स्थानलाई छोड्नुपर्छ। उनीहरू भन्दै थिए, यहीँ भएको झुप्रो पनि छोडेर कहाँ जानु? बहिनी, यदि विश्वास लाग्छ विजयजी र मेरो भने म तपाईँहरूलाई केही व्यवस्थापन गर्नेछु अनि तपाईँहरूको अतीत सोध्नेछु, मन्जुर छ भने भन्नुहोस्। 14 वर्षको कामको दौरान कहिले पनि छुट्टी नलिनु भएको हाम्रो विश्वासपात्र विजयजीले तपाईँहरूको अवस्थालाई लिएर काम गर्न नसक्ने भएर आज छुट्टी लिएर यहाँसम्म मलाई पनि आउने बनाउनु भयो। बाबु, तपाईँहरू देउता हुनुहुन्छ बाबु, तर हाम्रो विगत तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू हामीबाट धेरै पर जानुहुनेछ। बा, तपाईँको विगत जे भए पनि म कहिले तपाईँलाई तिरस्कार गर्ने छैन, यो मेरो वचन भयो। अब त विश्वास गर्नुहुन्छ नि? सर भन्नुहोस्, हामीले के गर्नु पर्यो? बहिनी, भोलि बिहान तिमी हाम्रो अफिसमा आउनु, अहिले हामी लाग्छौँ है भन्दै गाडीमा भएको सामानहरू निकालेर दिनुभयो अमन सरले र हामी फर्क्यौँ।
लगभग अफिस समय सुरु भइसकेको थियो। म समय अगावै काममा तल्लीन थिएँ। अघिल्लो दिन आधा दिन छुट्टी लिएर गएकोले काम स्थगित भएको थियो। केही बेरमा नै बाले छोरीलाई लिएर आउनुभयो। मैले अमनको चेम्बरतिर इङ्गित गर्दै जान निर्देशन दिएँ। अलिक अप्ठ्यारो मानेको झैँ लाग्यो र आफै लिएर गएँ। अमन सर आफै चेम्बरमा हुनुहुन्थ्यो। बस्न अनुरोध गर्नुभयो। उनीहरूलाई निकै अप्ठ्यारो महसुस भएको म सहजै अनुमान गर्न सक्थेँ। अमनले, बा अप्ठ्यारो मान्नु पर्दैन, बस्नुहोस्, म तपाईँको सबै दुःख हल गर्न सक्छु, सक्दिनँ त्यो यसै भन्न सक्दिनँ। कम्तीमा तपाईँहरूलाई ओतमा राख्न एक सरो लगाउन र बिहान बेलुकी छाक टार्ने व्यवस्था मिलाउन कोसिस गर्नेछु। सबै मौन भए, सुनसान भयो। यसैबीच मलाई बाको विगत सुन्न मन थियो, तर सोधौँ कसरी? फेरि केही भन्ने हुन् कि भन्ने एकातिर तनाव नै छ, अर्कोतिर उहाँहरूको समस्या नै नबुझ्ने भए यति कदम किन उठाइयो भन्ने मनमा लागिरहेको छ। यसैबीच अमनले बातिर इङ्गित गर्दै भन्यो, ल भन्नुहोस् बा, तपाईँको विगत के हो? बा अकमकाउनु भयो, भनौँ कि नभनौँ भन्ने भयो। छोरीको मुखतिर हेर्नुभयो, फेरि नयनभरि आँसु बनाउनु भयो। पक्कै केही न केही गहिरो चोट यो परिवारमाथि छ भन्नेमा दुई मत भएन। सर, आफ्नै छोरी बलात्कृत भएको कथा कसरी सुनाउन सक्नुहुन्छ मेरो बाबाले? म झसङ्ग भएँ। अमन सर पनि गम्भीर हुनुभयो। देशैभरि सहात र द्वन्द्व चर्किँदै थियो। हामी आफ्नै काममा व्यस्त थियौँ। मेरा आमा बा अथक मेहनत प्रयास गरेर हामीलाई पढाउन लेखाउनमा व्यस्त हुनुहुन्थ्यो। उहाँहरूलाई राजनीति के हो थाहा थिएन। हामी स्कुल जाने आउने यही क्रम जारी थियो। मभन्दा एउटा ठुलो दाइ हुनुहुन्थ्यो। उहाँ 12 कक्षामा पढ्नुहुन्थ्यो, म 9मा। हामी दाजुबहिनी एकै स्कुल आउने जाने गर्थ्यौँ। हामी स्कुल जानलाई करिब करिब हिँडेर 1 घन्टा जति लाग्थ्यो। लोक सुसेली गुन्जने वनपाखामा बमहरू बर्सन्थे। कुन पल कसको ज्यान जान्थ्यो पत्तो थिएन। के राजनीति गर्ने के राजनीति नगर्ने सब त्राई त्राई बाँचेका थिए। यस्तै विषम परिस्थितिमा हामीहरूको दिन पनि गुज्रिरहेको थियो। हामी घरमा नआइपुग्दासम्म आमाको आँखाले हामीलाई नै खोजिरहेको हुन्थ्यो। देशैभरिका आमा बुवाहरूको नियत नै यस्तै थियो। सदा झैँ त्यो दिन पनि हामी दाजुबहिनी स्कुल जाँदै थियौँ। करिब करिब स्कुल जाने बाटो आधा आधा हुँदै थियो। केही कम्प्याटधारीहरू हाम्रो विपरीत दिशाबाट आउँदै थिए। केही परबाट प्रष्ट देख्न सकिन्थ्यो, तर उनीहरू राज्य पक्षका थिए कि द्वन्द्वरत पक्षका मलाई थाहा भएन। म कसैलाई चिन्दिनथेँ। उनीहरूसँग हाम्रो केही बेरमा आमुन्ने सामुन्ने भयो। यसैबीच उनीहरू बीचको एउटाले सोध्यो, कताजना लागेको? हाम्रो पार्टीका मान्छे देख्यौ तिमीहरूले? खोइ हामीलाई थाहा भएन, हामीले कसैलाई पनि देखेको छैनौँ। यति मात्र हो दाइले बोल्नु भएको। यो भाइसँग केही सोधपुछ गर्नुपर्छ, यसलाई लिएर हिँड भन्यो। दाइले म स्कुल जान लागेको किन लैजान लाग्नु भएको भन्दै नजाने प्रयत्न गर्नुभयो। धेरै अनुनय विनय गर्नुभयो। पापीहरूले केही काम छ भन्दै लगी छोडे। दाइलाई लगेपछि म रुन कराउन थालेँ। एकैछिनमा दाइलाई लगेपछि मलाई पनि उनीहरूले कराइस भने गोली ठोकिदिन्छु भन्दै कञ्चटमा गोली तेर्स्यायो। म भतभती पोलेको मनले मौन बस्न बाध्य भएँ। आफै उभिएको धरती पनि भाँसिएको जस्तो लाग्यो। वरिपरिका सारा वस्तुहरू आफ्नै अगाडि घुमिरहेको जस्तो लाग्यो। पापीहरूले दाइलाई लछार पछार गर्दै केही अगाडिसम्म लगे। खोइ के के सोधे मैले थाहा पाउन सकिनँ। त्यसपछि मलाई पनि त्यहीँ लगे। दाजुको हालत देखेर मैले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। संसारमा सबभन्दा धेरै माया गर्ने मेरो दाजुको अगाडि म निरही बनेर उभिएको थिएँ। बिना कसुर दाजुको यो अवस्था ममा सहन सक्ने खुबी रहेन र म बेहोस भएर ढलेछु। निकै बेरपछि होस खुल्दा दुश्मनहरूले मेरो दाजुको प्राण उठाइसकेछन्, मेरो अस्मिता लुटिसकेका रहेछन्। बेहोस भएकी म मेरो अस्मितामाथि खेल्ने ती नरपिपासुहरूलाई म के भनौँ? म बिउजिँदा छेउमा दाजुको लास थियो। म त्यही चौरमा पल्टिरहेको रहेछु। आफ्नै अगाडि दाजुको त्यो अवस्था देख्दा मेरो मनले कसरी थाम्न सक्थ्यो? दाजुको शरीरमा झम्टी झम्टी रोइरहेँ। रुँदा रुँदै बेहोस भएछु। बिउजिँदा घरको पिँढीमा रहेछु। बा पुनपुरोमा हात राखेर आँगनको छेउमा आँखा भरि समुद्रको वर्षा जस्तो बनाउँदै भविष्यको सहाराको मृत शरीरलाई एकहोरो हेरिरहनु भएको थियो। मूर्छित भएकी आमाको होस खुलेको थिएन। लास घाटसम्म लैजाने कसैको हिम्मत भएन। न घटनाको जिम्मेवारी सरकारी पक्षले लियो न विद्रोही पक्षले। आजसम्म पनि यो घटनाको जिम्मेवारी कसैले लिएको छैन।
सत्ता खोज्न र सत्ता बचाउने बीचको युद्धमा फसेको हामीले आफ्नो परिवार गुमाउँदा जाने ठाउँ कहाँ छ? हाम्रो कथा सबैलाई मागी खाने भाँडो भएको छ, तर आजसम्म यो घटना खोतल्ने हिम्मत भएको मान्छे आजसम्म कोही भेटेको छैन। कमसेकम कसैले घटनाको जिम्मेवारी लिएको भए हामीलाई पनि यति थाहा हुन्थ्यो यो पक्षले मार्यो भनेर। मेरो अस्मिता यिनीहरूले लुटे। हिजो त्यो पलमा त म केही बोलिनँ। अब त तत्कालीन द्वन्द्वरत पक्ष र सरकार पक्ष आज फेरि एकैसाथ सरकारमा छन्। उनीहरू अब झन् कसरी बोल्न सक्छन्? यो विगतले अमनको आँखाभरि आँसु टल्किरहेको प्रश्न देख्न सकिन्थ्यो। लामो सुस्केरा तान्दै टेबलमाथिको पानीको बोतल तान्दै अमन सरले पानी पिउनुभयो। नाजवाफ हुने अमन भएतिर नै हेरिरहन्। छेउमा रहनु भएको बा आँखाभरि आँसु बगाउँदै घुक घुक गरिरहनु भएको थियो। बहिनी, यी सब घटनाले मलाई स्तब्ध बनायो। यसको लागि केही गरे पनि तपाईँहरूमाथि न्याय हुँदै हुँदैन, तर कम्तीमा म तपाईँहरूलाई घाँस बाँसको प्रबन्ध मिलाएर यो कम्पनीमा जागिर दिन्छु, यदि तपाईँको इच्छा भएमा। एउटा राम्रो दुई कोठा भएको घरको भाडा तिरिदिन्छु, तपाईँको अर्को व्यवस्था नभएसम्म र तपाईँको इच्छा लाग्दासम्म काम गर्न सक्नुहुनेछ। म निकै खुसी भएँ आज एउटा उद्धारको कार्य गरियो भन्नेमा। उनले पनि स्वीकृतिको भावमा मुन्टो हल्लाइन्। जिन्दगी एउटा जन्जिर रहेछ, जुन समयको माग अनुसार नै अगाडि बढ्नुपर्ने रहेछ। चाहे जस्तो स्वतन्त्रता कहाँ छ र? हरेक मान्छे आफैभित्र एउटा परिबन्धभित्र छ अनि समय अनुकूल चल्नुपर्ने उसको बाध्यता पनि छ। कम्तीमा पीडितलाई न्याय दिन सकिन, तर राहत प्रदान गरेकोमा आफूलाई धेरै गर्व महसुस भएको छ। रोदनले छाएको बाको मुहारमा खुसीको किरणहरू देखा परेका छन्। आखिर जीवन जन्जिरभित्र नै छ। आधा यात्रा। बा 2 ख 8743 नम्बरको गाडी आफ्नै रफ्तारमा चल्दै थियो। गन्तव्य पहिल्यै पक्का थियो। आजको बसाइ नारायणगढको होटल लज्जामा थियो। गाडी चालकमा म अनि मेरो एकजना साथी थियो। सहचालक एक दिन पहिले बजार पुगिसकेको थियो। उसको घर उतै भएकोले ऊ अघिल्लो दिन नै अरू साथीको गाडीमा गएको थियो। हामी तीनजना एउटै उमेर समूहको भएर होला कुनै पनि कुरा बडो मिल्ने गर्थ्यो। हामी एक आपसमा कहिले रमाइलो कुरा त कहिले देशको बारेमा चिन्ता गर्ने गर्थ्यौँ। झन्डै 20-25 किलोमिटरको कच्चा बाटो पार गरेपछि गोर्खा बजारलाई विदाई गर्दै गाडीले आफ्नो रफ्तारलाई पक्री सडकतिर लाग्दै थियो। चिसोको मौसमले होला बेलुका 7 बजे नै गोर्खा बजार सुनसान देखिन्थ्यो। केही मानिसहरू मात्र जाडो छल्न आगो तापेर बस्दै थिए अनि होटलतिरको रौनक भने अलि छुट्टै थियो। अर्पणले भन्यो, दाई खाजा खाएर जाउँ, उता पुग्ने बेलासम्म त निकै भोक लाग्छ। उसको अनुरोधलाई स्वीकार गर्दै खाजा खान एउटा होटलमा छिरियो। हाम्रो खाजा सादा थियो। त्यहाँ अन्य ग्राहकहरू पनि थिए। कामदार खास कोही थिएनन्। एकजना महिला हुनुहुन्थ्यो, सायद उनी त्यहाँ काम गर्न बसेको प्रश्न हुन्थ्यो, किनभने ग्राहकहरूले केही नराम्रो शब्द बोल्दा होटल साउजी केही नबोली मुस्कुराइरहेका हुन्थे। सायद उनको छोरी बहिनी भएको भए केही प्रतिक्रिया दिन्थे होलान् भन्ने लाग्यो। खाजा खाई हामी गन्तव्यतिर लाग्यो, तर मेरो मनको सेरोफेरोमा त्यही कुरा घुमिरह्यो। महिला मानवाधिकारवादहरू देखेर घृणा जागेर आयो। नाम मात्रको अधिकारवादी संस्था के काम, तलब र भत्ता मात्रको संस्था के काम, तारे होटलमा बैठक चलाएर दूरदराजको निर्णय गर्ने संस्था के काम, अनि पुरुष अतिवादी सोचको पनि के कुरा गर्नु। गाडीले मुगलिनलाई छोडेर अघि बढ्न लागिसकेछ, पत्तो नै पाइन। ठुल्ठुलो होटलहरू लगभग बन्द हुँदै थियो, तर ससाना सडक छेउमा उभिएका पसलहरू मधुरो टुकीको सहायतामा चलिरहेको थियो। यो रात्रिकालीन व्यवसाय हो प्रश्न नै थियो। हरेक झुपडी पसलको अगाडि ठुला ठुला सामान बोक्ने सवारी साधन पार्किङ गरेको देखिन्थ्यो। यी सबै परिदृश्य निहाल्दै म अघि बढ्दै थिएँ। यता निश्चल मर्स्याङ्दी मानवीय लाचार पन छल कपटपूर्ण कार्यलाई गिज्याउँदै नारायणीलाई भेट्न जाँदै थियो। उसको रफ्तार एकनासको थियो, बिना स्वार्थको थियो। कल्पनाको संसारमा हराउँदा हराउँदै गन्तव्य आइपुगेछ। गाडी पार्किङ गरेर सरासर होटलभित्र छिरियो। चिसो निकै बढी भएकोले छिटो खाना खाएर सिधै रुममा जाने विचार गरियो। खाना तयारी नै थियो। खाना खान अनुरोध भयो, खाना लाग्यो। त्यहाँ पनि महिला कर्मचारी नै रहेछन्। मलाई एक फेर फेरि अघि बेलुकाको घटना याद आयो।
महिलाले काम गर्ने हुँदैन भन्ने चाहिँ मेरो मान्यता होइन, तर त्यहाँ दमन, शोषण र गलत हुनु भएन भन्ने चाहिँ हो। खाना खाएपछि साउजीले उनी महिलातिर इसारा गर्दै भने, अन्जु सरहरूलाई कोठा देखाइदेऊ। उनले हुन्छ भन्ने इसारा गरिन्। रुममा जानै लाग्दा थप सुविधा केही चाहिएमा भन्नु है भने, तर मैले बुझिनँ आखिर थप सुविधा के रहेछ। मेरो मन चसक्क भयो। त्यतिकैमा अर्पणले भन्यो, आज केही चाहिँदैन। सायद अर्पण पहिले पनि त्यही बस्ने गरेकोले होला उसले बुझ्यो होला थप सुविधा के हो भनेर। हामी तिनै भाइ माथि रुममा गइयो, तिनै अन्जुको सहायतामा। अन्जुले रुम खोल्दै यो हजुरहरूको रुम हो भनिन्। मैले अन्जुलाई भने, मिल्छ भने तातो पानी एक बोतल ल्याइदिनुहोस् है। तर उनी केही नबोली तल झरिन्। अर्पणले मुख खोलिहाल्यो, उसका ग्राहक कति छन्, अब तपाईँलाई पानी ल्याउँछ त्यसले। अर्पणको कुराले मन झन पोल्यो, किनकि अर्पणलाई उसको बारेमा सबै थाहा थियो र त यति भन्यो होला भन्ने लाग्यो। एकैछिनमा ढोकाबाट आवाज आयो, हजुरलाई तातो पानी। मैले निकै खुसी हुँदै पानी समाएँ। उनी पनि मन्द मुस्कान दिँदै बिदा भइन्। यतिकैमा अर्पणले जिस्क्याउँदै भन्यो, के हो अविरलजी, तपाईँमा त जादु छ कि के हो? अनि म पनि मक्ख पर्दै भने, आफू त भलाद्मी मान्छे परियो नि त। सबैजना निकै जोडले हाँस्यो र सुत्ने निर्णय गरियो। मस्त निन्द्रामा परेको बेलामा निकै पीडादायी र कारुणिक स्वरले मेरो निन्द्रा बिगार्यो। निन्द्रा त सबैको बिगारेछ, सबैजना जागियो। एउटा चेलीको आवाज आइरहेको थियो, तर को हो किन हो केही पत्तो थिएन। हामी के गर्नु अकमक्क परियो। बत्ती बालियो। हामी बसेकै होटलमा महिला रोएको आवाज थियो। त्यो हामीलाई यकिन भयो, तर अब जाने कि नजाने भन्ने दोधार रह्यो। तिनैजना सल्लाह गरी जाने निर्णय गरी दोस्रो तल्लातिर लाग्यो। तर त्यहाँ पुग्न साथ मैले जे दृश्य देखेँ त्यो परिदृश्यले मलाई रोक्न सकेन। मैले अर्पण र अन्जान दुवैलाई भने, हेर भाइ, यो त अति भएन र। अन्जान भन्दै थियो, भयो हामी यसमा नफसौँ होला। तर मेरो मनले मानेन। आफ्नै आँखा अगाडि एउटा चेलीलाई नङ्ग बनाई कुटपिट गरेको कसरी सहनु मैले? भने, हेर भाइ, हो यदि त्यो चेली हाम्रो कोही हुन्थ्यो भने हाम्रो मनले मान्थ्यो होला त। हामी त यो देशको जिम्मेवार युवा हौँ, हामी बिना वर्दीको पुलिस हौँ, यो समाजको रक्षा गर्नु हाम्रो पनि कर्तव्य हो। यति भन्दै गर्दा अर्पण सिधै गएर त्यो केटालाई समायो र भन्यो, के हो यो, मनपरी गर्ने ठाउँ हो? अर्पणले समातेर ल्याउँदै गर्दा ऊ अर्पणमाथि जाइ लाग्यो। त्यही बीचमा अन्जानले कसेर एक मुक्का प्रहार गर्यो र ऊ अलि सचेत भयो र भन्यो, मैले आज पुरै रातको लागि पैसा तिरेको छु। यति भन्दै गर्दा अन्जु रुँदै भन्दै थिइन्, हो मैले आफ्नो शरीर बेचेको हो, तर मेरो पनि शरीर हो नि, कुनै फलामको वस्तु होइन, जे गरे पनि सहने। आखिर मलाई यो शरीर बेच्ने पनि कसले बनायो, यही समाजले होइन? उनी रुँदै थिइन्, निकै भावविह्वल हुँदै थरथर काम्दै थिइन्। एकातिर चिसो अनि अर्कोतिर डरले होला उनको फाटेको मनलाई त मैले केही गर्न सकिनँ, तर उनको च्यातिएको लुगालाई र देखिएको शरीर ढाक्नलाई आफूले लगाएर गएको ज्याकेट खोलेर लगाइदिएँ र बहिनी नरो भनी उनको आँसु पुछी होटल साउको जिम्मा लगाई फेरि हामी सुत्न गयौँ। तर रातभर निन्द्रा लागेन। रातभर त्यही परिदृश्य आँखा अगाडि झल्किरह्यो। बिहानीको सूर्यको लालीसँगै बजार नै जाग्यो, तर मेरो मन भने जागेन। हिजोको कुराले चिन्तित बनाइरह्यो। मन नलगाई नलगाई उठेँ। नुहाउने काम सकेर आएँ। साथीहरू तल चिया पिउन झरेछन्, म पनि झरेँ। मैले नरम हुँदै साउजीलाई सोधेँ, यो के हो यस्तो? उनले कति सहजै उत्तर दिँदै थिए कि यो त सामान्य हो। ओहो, यो व्यापारमा पैसामा आत्मीयता भन्ने कुरा हुँदैन जस्तो लाग्यो। अरू बढी सोध्ने प्रयास नै गरिनँ। बरु उनै अन्जुलाई नै भेट गर्न मन लाग्यो, तर कसरी? हुन त हाम्रो त्यहाँको बसाइ अरू 2 दिनको थियो। अर्पण र अन्जान बजार निस्कन लागे, तर मलाई जानै मन लागेन र मैले म खाना खाएपछि मात्र जान्छु भनेर पुनः कोठातिर लागेँ। कोठा पुग्दा त लुगाहरू मिलाएको रहेछ। मैले सोचेँ अन्जानले मिलायो होला, किनकि ऊ धेरै सिपालु थियो यस्ता लुगा मिलाउनेमा। मन निकै थकित र निराश भए झैँ लाग्यो र यसो सिरानी तानेर बेडमा पल्टन लागेको एउटा कागजको पन्ना देखेँ। दाई हजुरको अगाडि मैले के भन्नु, मलाई यो संसारमा पुरुष नाम गरेका पात्रहरू भनेको स्वार्थ नै स्वार्थले भरिएको जात हो भन्ने लाग्दथ्यो। हामी नारीहरू तिनीहरूको खेलौना हो भन्ने लाग्दथ्यो, तर दाई होइन रहेछ। हजुर जस्तो महान सोच र विचार भएका मानिसहरू पनि हुनुहुँदो रहेछ। हजुरको यो गुण कहिले पनि भुल्ने छैन।
दाई, हजुरले होटलको ग्राहक बुकमा टिपाउनु भएको नम्बर मैले राखेकी छु। म जुन दिन यो मरुभूमिबाट तैरिएर बाहिर आउँछु अवश्य पनि हजुरलाई मेरो वेदना सबै सुनाउने छु। हजुरले यो नम्बर कहिले पनि परिवर्तन नगर्नु ल। अहिले मैले हजुरलाई नम्बर छोड्न सकिनँ, दुःख नमान्नु, यो मेरो बाध्यता हो। र दाई, मलाई अब यो सहरमा पनि नखोज्नु ल। उही हजुरकी बहिनी अन्जु। ओहो, पत्र हेरेर त म छाँगाबाट खसेको जस्तो भएँ। म सरासर होटल काउन्टरमा गएँ र साउजीसँग अन्जुको नम्बर मागेँ। साउजीले मुस्कुराउँदै के हो भाइ, मुड चल्यो कि के हो भनेर जिस्काउँदै थियो। मैले पनि अरू कुरा नगरी हो भनिदिएँ र नम्बर मागेर कल गरेँ। तर अफसोस, उनको मोबाइल अफ भइसकेको रहेछ। हजारौँ पटक फोन गरेँ तर अफ नै रह्यो, आजसम्म पनि अफ नै। दिनभरको गाउँमा बसेको ओडा बैठकले मनलाई धेरै नै भारी बनाएको थियो। कतिको चित्त बुझाउन सकिन्छ र, बुझेर पनि नबुझेको झैँ गर्छन्। दिनभरको काम छोडेर गएको यता घरमा परिवार रिसाएर उत्तिकै छ। यो समाजसेवा गर्न पनि धेरै गाह्रो, कसैले पनि बुझ्ने कोसिस नै गर्दैन। ल बाबु, भैँसी दुई दिनु, बुहारीले नहुने भएको छ। बा पनि कता जानुभएको हो? तिमीहरू बाबु छोराको कुनै कुराको भर छैन। आमाको गन्थनलाई पनि गर्नै पर्यो। त्यही भएर गौवा लिएर भैँसी दुहुन मात्र के लागेको थिएँ। पालीको छेउमा इष्टकोटको गोजीमा मोबाइलको घन्टी बज्यो। निकै बेर बज्यो। मैले सोचेँ कसैले काम परेर गर्यो होला भनेर। त्यति धेरै वास्ता गरिनँ। भैँसी दुहिदिएँ अनि हात खुट्टा धोएर बाहिर खाटको छेउमा बसेँ। बुबा एक चिलिम तमाखु भरेर तान्दै हुनुहुन्थ्यो। उषा मकै पिस्दै थिइन्। आमा भित्र भान्सामा काम गर्दै हुनुहुन्थ्यो। म मोबाइल निकालेर हेर्दै थिएँ कसले फोन गरेछ भनेर, तर नचिनेको नम्बर रहेछ। कसैले झुकिएर गर्यो होला भनेर त्यति धेरै ध्यान दिइनँ र आजको बैठकको निर्णयलाई आफ्नो फेसबुक पेज मार्फत सेयर गर्नलाई तयार गर्दै थिएँ। मोबाइल पुनः बज्यो। उही पहिले आएको नम्बर थियो। मैले फोन उठाएँ। दाई दर्शन। यो अपरिचित आवाज तर निकै परिचित भावमा आयो। मधुर स्वर थियो। दाई चिन्नु भएन र? म अवाक भएँ। के भनौँ, कोही आफन्त नै हो र? चिना भन्दा पनि कति ठुलो भएको भुले खै भन्ने होलान् भन्ने लाग्यो। तर फेरि मनको अन्तर्द्वन्द्वले भन्यो, आखिर नचिनेपछि किन ढाँट्नु त, सिधै भन भन्यो मेरो मनले। र सिधै भने, बहिनी मैले चिनिनँ तपाईँलाई। तपाईँ को बोल्नुभयो अनि कसलाई खोज्नुभयो होला? एक छेउमा बसेर मकै पिसिरहेकी उषा कान ठाडो बनाएर सुनिरहेकी थिए। म प्रति विश्वास नभएको त होइन, फेरि पनि छोरी मान्छेले बारम्बार फोन गर्दा उसको मनमा शङ्का उठ्न स्वाभाविक नै थियो। तर म उनले शङ्का गरिन् भनेर नबोल्ने कुरै भएन। दाई, म अन्जु, चिन्नु भएन? म अझै दुविधामा परेँ। फेरि भने, बहिनी मैले चिनिनँ। दाई म अन्जु, जुन दिन हजुरले मलाई होटल लज्जामा। यति भन्ने बित्तिकै फोन काटियो। म यता छेउमा बसेकी उषा कर्के आँखाले घुरेर हेर्दै थिएँ। उसले पुरै कुरा सुन्न पाइन। सायद नेटवर्कको खराबीले होला। मैले कल गर्ने प्रयत्न गरिरहेँ तर कुरा हुनै सकेन। उषाले रिसाएको भाव मिसाउँदै भनी, को हो त्यो जो तपाईँलाई बारम्बार फोन गरिरहन्छ? फेरि होटलको कुरा पनि आएको छ त? उषाको कुरा पनि आफैमा गलत त थिएन, तर उनले कति सोच्न सकिन् भन्ने कुरा मात्र हो। अनि मैले केही वर्ष अगाडि नारायणगढ होटलमा भएको कुरा याद गराएँ। बल्ल उनले बुझेको भावमा मुन्टो हल्लाइन्। आमा भित्रबाट, फेरि तिम्रो बुढो अर्काको दुःख देख्न सक्दैन, गाँस नै त काटेर दिन्छ, यस्तोलाई कसले भुल्न सक्छ बुहारी? बा फेरि हुक्का तान्दै मक्ख पर्दै आखिर छोरा कसको भन्दै जुङ्गाको ताउ लगाउन भ्याउनु भयो। अन्जु भन, के छ खबर? मलाई याद भयो, मैले चिने, के गर्दैछौ, कता छौ? तिमीले एउटा प्रतिबद्धता पनि गरेकी थियौ, त्यो पुरा भयो कि भएन? दाई म ठिक छु, तपाईँको के छ? आमा बुबा भाउजू आराम हुनुहुन्छ? अनि हजुर के गर्दै हुनुहुन्छ? अन्जु हामी यता सब आराम छौँ, म घरतिर नै छु। यही त कहिले कतै बैठक कहिले के, घरको काम यस्तै छ अन्जु। दाई म अहिले यति बेला काठमाडौँ छु। यी सब कहानी हजुरलाई सुनाउन मन छ। यदि हजुरले एक दिन मलाई चेली बनाएर आफ्नो घर बोलाउनु भयो भने म आउने थिएँ दाई। मेरो लागि तपाईँ बाहेक अरू कोही छैन। उनको कुराले म स्तब्ध भएँ। यत्तिका वर्षसम्म मौन रहेर आज सम्झिएर फोन गरिन्, अझै मेरो घरमा आउने इच्छा जाहेर गरिन्। अब मैले कसरी नआऊ भन्न सक्छु? उनलाई स्वागत गरेँ, आउने निम्तो दिएँ र यो सब दोहोरो कुराकानी आमा, उषा अनि बाबा सुन्दै हुनुहुन्थ्यो। छेउमा बस्नुभएको बाबाले, बाबु ठिक भनिस् छोरा, मलाई लाग्छ त्यो नानीभित्र कुनै छलकपट छैन छोरा, उनी असल हुन् छिन्, बाध्यताले उनलाई यस्तो बनायो छोरा।
बहिनी बनाएर सम्मान गर्नु। बाबाको कुराले म थप उत्साहित भएँ। उषा पनि मौन रहिन्। रातभर पल्ला घरको दाजु बिरामी भएकोले कुरेर फर्किँदै थिएँ। बाहिर झिसमिसे उज्यालो भइसकेको थियो। आएर एकछिन बेडमा पल्टिएँ, भुसुके निदाएछु। त्यति बेला अन्जुले फोन गरिछन्। फोन बजिरह्यो, मैले थाहै पाइनँ। निकै बेर बजेपछि उषाले फोन उठाइन्। उनले बोल्दै गर्दा म बिउजेँ। भाउजू नमस्कार। नमस्ते नानी, म आज आउँदैछु। दाइ कता जानुभएको छ? कता हुनु नानी, तपाईँको दाइ समाजसेवी भर्खरै आएर सुत्नु भएको छ। भाउजू मलाई लिन को आउँछ त? फेरि बजारबाट त मैले चिनेको छैन। उसो भए म अर्को दिन आउँछु नि त, हुँदैन? नै नानी, आजै आउनुहोस्, म दाइलाई उठाएर पठाइहाल्छु नि। नै भाउजू, दाइलाई दुःख हुन्छ नि। बहिनी आउने भनेपछि तपाईँको दाजु 2 दिनको निन्द्रा भए पनि आउनुहुन्छ नानी, तपाईँ गाडी चढ्नुहोस्। यदि दाइ आउन भ्याउनु भएन भने म आउँछु यही दाइको नम्बर लिएर। हस् मेरी भाउजू। यी सब सुन्दै थिएँ, यी सब अन्तर्सम्वाद, तर म नसुनेको झैँ गरेर सुनिरहेँ। केही बेरमा कुरा सकिएपछि फोन राखिन् र मलाई बिउझाउन थालिन्। ए हजुर सुन्नुहोस् न। म अल्छी मान्दै केही थाहा नभएको जस्तो गरी के पो उषा भन त। आज नानी आउँदै हुनुहुन्छ अरे। को नानी? मैले थाहा नपाएको झैँ गरेँ। अनि के त, तपाईँले केही दिन अघि कुरा गर्नुभएको थियो नि, अन्जु क्या? ए हो, ल ल, के भन्थिन्? लिन आउनुपर्छ बजारसम्म भन्दै थिइन्। हुन्छ उषा, म केही बेरमा फ्रेस भएर लिन जान्छु। केही मिनेटको चिनजानको बहिनी आउने प्रतीक्षामा छु म। गोर्खा बजारमा केही चिने जानेकाहरूलाई हात हल्लाउँदैछु। कतिपय सोध्दै थिए कता हो सर? आज म यहीँसम्म, बस यही उत्तर दिँदै थिएँ। झन्डै एक घन्टाको प्रतीक्षापछि काठमाडौँको एउटा मिनी बस हरमटारीको छेउमा यात्रु पार्किङ स्थलमा रोकियो। म त्यही बस भएतिर लम्केँ। बसबाट अन्जु झरी, तर मैले चिन्नै सकिनँ। ऊ मेरै अगाडि झरी छेउमा उभि। फोन लगाई। जब मेरो मोबाइलको घन्टी बज्यो तब मात्र मलाई याद आयो कि यो झर्ने अरू कोही नभएर अन्जु रहेछ। मैले फोन काटेर बुनु मै छु। एउटा अथाह स्नेह माया प्रेमको साक्षात उदाहरण त्यही पल भेट्न सकिन्थ्यो कि उसले मलाई झम्टेर अँगालोमा बेरेर आँखाबाट मोतीसरी आँसु बर्साउँदा मैले पनि आफ्नो आँसु रोक्न असफल प्रयास गरेँ, तर सकिनँ। केही बेर व्यस्त बजारकै बिचमा पनि सन्नाटा छाएको झैँ भयो। अन्जु खाना खायो? नाइ दाई, खाएको छैन। ल खाना खाएर जाने बुनु उसो भए। हुन्छ दाई। खाना खायो दाजु बहिनी बसेर। जति जति खानाको गाँसभित्र जाँदै थियो उसले आफूलाई थाम्न सकिरहेकी थिएन। आँखाबाट आँसु झार्दै थिए। मैले केही बुझ्नै सकिनँ। मनमा लाग्यो धेरै लामो समयपछिको भेटले हाम्रो सम्बन्धलाई प्रगाढ बनायो। सामान्य जीवनमा आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रयास कहिले गरिएन, तर सकेसम्म कसैको मन दुखाउने प्रयास पनि गरिएन। दाई, बाबु नानी कति भए? बुनु, एउटा बाबु एउटा नानी, अनि तिम्रो? मेरो कहानी घरमा पुगेपछि भनिहाल्छु नि दाई, किन आत्तिनुहुन्छ? अनि मेरो चाहिँ किन सोधेको नि आत्तिएर? म जाँदै गर्दा खाली हात जानु? धत लाठी, के को भारी बोकेर जानु पर्यो त माइत जाँदा पनि? दाई मलाई थाहा छ, म माइत जाँदैछु। म माइती भन्दा पनि मेरो जीवनदाताको घरमा जाँदैछु दाई। म अवाक भएँ, केही बोलिनँ। कपडा पसलमा छिरेर केही सामान किनिन्। एउटा झोला उतैबाट कुर्लुममै थियो, यता अर्को झोला थपियो। यो सही हुँदै थियो या गलतमा छुट्याउन सकिरहेको थिएन। केही बेरमा बस चढियो। तीव्र गतिमा पहाडको नागबेलीलाई छिचोल्दै आफ्नो गन्तव्य तय गरिसकेको थियो बसले। बसमा चढेदेखि बडो उत्सुकतापूर्वक निहालिरहेकी अन्जुले कुनै प्रश्नावली नै नगरी बसले घरमा उतारिदियो। उषा निकै उत्साहित हुँदै आँगनको छेउबाट हरेक बसलाई निहाल्दै रहेछिन्। हामी झर्ने बित्तिकै रोडमा नै लिन आइन्। मैले अन्जुतिर इङ्गित गर्दै भाउजू भनेर जानकारी गराएँ। भाउजू नमस्कार भन्दै अँगालोमा पर्न गइन्। कहिले नचिनेको नदेखेको यी दुई लाग्दै थियो वर्षौँपछि छुटिएर भेट हुँदैछन्। नयन भरिएका थिए। म मौन थिएँ। मौनतालाई चिर्दै आमाले माथि आँगनको डिलबाट रोडमा नै रुवाबासी गर्ने हो कि घरमा पनि आउने हो, यो भावार्थले दुईलाई छुट्याइदियो। अन्जु आमाको पाउ परिन्। आमाले उठाउँदै छोरीलाई पाउमा होइन यो मनभित्र सुहाउँछ भन्दै छातीमा टाँस्नुभयो। बाबाले आशीर्वाद छोरी भनेर आशिष दिनुभयो। यति बेला माहौल लाग्दै थियो वर्षौँ पहिले बिहे गरेर घर गएकी दिदी बहिनी माइत आउँदैछिन्, तर त्यो भने होइन।
घरको रमझम अर्कै छ। पाहुना आएपछि बुढाहरूको रौनक छुट्टै देखिन्छ। बच्चाहरूलाई आउने पाहुनाले के ल्याइदियो भन्ने कौतूहलताले रोमाञ्चित बनाउँछ। त्यही हुँदैछ आज यो घरमा पनि। नयाँ नयाँ कपडामा खुसी भएका बच्चाहरूको उन्मादलाई कसले रोक्न सक्छ? त्यसैले त गायक कर्णदासले गाएका थिए नि, कोही त फर्काइदेऊ ती बालापन। दिदीभाइको तछाड मछाड थियो आज अन्जुसँगै सुत्नलाई। बालापनको यो खुल्दुली कति रमाइलो छ है। सबैजना खाना खाइयो। अगेनामा आगोको रसेटो जाडोको प्रतिवाद गर्दै थियो। सबैजना लहरे बस्यो। एकैछिनमा बुढाहरूलाई निन्द्रा लागिहाल्यो। मम्मी हामी त दिदीसँग सुत्ने हो भन्दै झगडा गर्न थाले। यतिकैमा मैले पनि बुढाहरूलाई सम्झाउँदै ल त्यो बेडमा सुत, दिदी अहिले त्यहीँ आउनुहुन्छ भनेर सम्झाएर पठाएँ। केही बेरमा नै बच्चाहरू दिदी आउने आशमा निदाए। वातावरण बाहिर चिसो छ, भित्र आगोको रसेटाले घरलाई न्यानो बनाएको छ। मौनता छाएको छ। बुवा हुक्का तान्नलाई कोइला बटुल्दै हुनुहुन्छ। आमा खानापछि चिया पिउनलाई चिया बसाल्दै हुनुहुन्छ। आजको काम लगभग सबै सकिएको छ, तर मेरो मनमा अझै केही काम बाँकी भएको अनुभूति भएको छ। तर अन्जुलाई परिवारको माझमा सोधौँ कि नसोधौँ मैले केही बुझ्न सकिनँ। फेरि दुखित पो हुने हो कि उसको वास्तविकता थाहा पाएर घरकाले पो केही भन्ने हुन् कि? मनमा अनेकौँ अनुत्तरित सवालहरू एकपछि अर्को समुद्रको छाल झैँ उर्लिएको छ। फेरि पनि बडो अनुत्तरित भावमा आगो तापिरहेकी अन्जुतिर हेरेँ। उसले पनि मलाई निहाल्दै रहेछ। मैले हेरेपछि ऊ अलिकति लजाएको झैँ गरी शिर निहुराई। हुक्काको लामो डन्डी मुखमा लगाउँदै बाले सोध्नुभयो, छोरी तिम्रो घर चाहिँ कता हो? यो प्रश्नले अन्जु झस्की। बाले फेरि प्रश्न गर्नुभयो, अनि विवाह भएको छ कि छैन? नानी ज्वाइँ के गर्नुहुन्छ? बाको एकहोरो प्रश्नको जवाफ अन्जु आफैसँग थियो थिएन थाहा भएन, तर मैले पनि यी सब थाहा पाउन त अनिवार्य पर्थ्यो। मैले सोधेको भए अरू अरू तरिकाबाट सोध्थेँ होला। बाले सिधै प्रश्न गर्नुभयो, फरक यही थियो। यी सबै प्रश्नको सामना सायद उसले धेरै ठाउँमा गरेकी थियो होला। त्यही सवाल आज माइती सम्झेर आएको घरमा पनि आयो। मन भारी भयो होला। निकै बेर मौन रहेको अन्जुले उषाको काँधमा मुन्टो अड्याउँदै रुन थाली। वातावरण निकै धमिलो भयो। आमाले छेउबाट भन्नुभयो, यी बुढालाई पनि माइती सम्झेर आएकी नानीलाई पनि के के सोधेर किन रुवाउनु भएको? छोरी मानेपछि छोरीको बारेमा जान्नु मेरो कर्तव्य मात्र होइन, अधिकार पनि हो नि बुढी भन्दै आमालाई बाले जवाब फर्काउनु भयो। आमा, बाले सोध्नु भएको प्रश्नले म दुखित भएको होइन। जसलाई म बा आमा दाजु भाउजू सम्झेर आएँ, यो मेरो पनि घर हो, तर मेरो विगतले पोलेर मात्र आँसु झरेको आमा, बासँग नरिसाउनुहोस् न। बाले त मलाई छोरी भएर पो सोध्नु भयो त भन्दै अन्जु आमा र बा दुवैको मन राख्ने प्रयास गर्दै थिइन्। अन्जु, तिमीलाई जुन दिन मैले नारायणगढमा भेटेँ त्यसपछि आज पहिलोचोटि देख्दैछु। तिमी र तिम्रो जीवन नितान्त तिम्रो अधिकार हो, तर जब मेरो परिवारलाई आफ्नै सम्झिएर यहाँसम्म आएपछि तिम्रो बारेमा, तिम्रो सुख दुःखको बारेमा बुझ्नु मेरो कर्तव्य पनि रहन्छ। भन बुनु, तिमी कसरी त्यहाँ पुग्यौ अनि आजसम्म कहाँ थियौ र अहिलेको जीवन कसरी अगाडि बढ्दैछ? लामो सुस्केर तान्दै अन्जु बोल्न थाली, तर उसको बोली नै रोकियो। ऊ बलिनधारा आँसु बगाइरही। उसको विलापले गर्दा उषा समेत सुकसुक गर्दै रुन थालिन्। अन्जु, अब कमजोर नबन, म तिमीलाई सकेको न्याय दिलाउँछु। सकिन भने जीवनभर बहिनीको दर्जा दिएर मेरो अधिकार सरह यही घरमा राख्छु। भन, के भएको? कुरा सुनेर बा गर्वले छाती फुलाउँदै आमातिर इङ्गित गर्दै, आखिर छोरा कसको? यसले अन्जुलाई न्याय दिलाएरै छोड्छ। त भन्दै थिइस् नि एउटी छोरी भएको भए, ल अब छोरी चाहिने सपना पनि पुरा भयो होइन? आमा बाको यो छलफल पनि आफैमा सार्थकता नभए पनि भावनात्मक भने अवश्य थियो। लामो समयको मौनता तोड्दै अन्जुले आफ्नो जिन्दगीको यात्रा यसरी सुनाइन्। मेरो घर पनि गोर्खा जिल्लामा नै हो। मध्यमवर्गीय मेरो परिवार, बाबा समाजसेवी हुनुहुन्थ्यो। मेरो घर नजिकै प्रहरी चौकी, हुला कार्यालय, वन कार्यालय लगायत धेरै कार्यालयहरू थिए। बुबा समाजसेवा गर्नुहुने भएकोले घरमा पाहुनाको आवत जावत बाक्लै हुने गर्थ्यो। यसैबीचमा हुला कार्यालयको एउटा कर्मचारी पनि मेरो घरमा आइरहन्थ्यो। यसै गरी आउने जाने क्रममा उसको उपस्थिति निकै बाक्लो हुन थाल्यो। ऊ अनेकौँ बहाना गरेर आउँथ्यो। मेरो हरेक कामलाई अनावश्यक तारिफ गरिरहन्थ्यो। हरेक अतिरिक्त क्रियाकलापमा भाग लिन उकास्थ्यो। उसको यो किसिमको हरकत अधिक हुँदै थियो।
ऊ मसँग यति नजिक भयो कि मैले आफूलाई पनि बिर्सन पुगेछु। अब त उसले गरेको हरेक समर्थन मेरै लागि गरे जस्तो लाग्न थाल्यो। अब त ऊ नआउँदाका पलहरूले मलाई सताउन थाल्यो, मानौ कि म उसको आदत नै भएँ। एक दिन दुई दिन हुँदाहुँदै हामीले आफूलाई भुल्न थाल्यौँ। हामी आपसमा शारीरिक सम्बन्ध राख्नसम्म पुग्यौँ। यसैबीच म भित्र उसको प्रेमको निशानी बस्न पुग्यो। मैले यो कुरा उसलाई सुनाएँ। उसले कुनै धक्न माने मलाई केही दिन समय देऊ, म घरमा कुरा गरेर विवाह गर्छु भन्यो। म विश्वस्त भएँ, किनकि उसले मलाई यति गहिराइमा डुबाएको थियो कि उसले गरेको गलत काम पनि सही लाग्थ्यो। उसको हरेक बोली मेरै खुसीको लागि बोले जस्तो लाग्थ्यो। उसको त्यो कुराको पनि मैले विश्वास गरेँ। दिन प्रतिदिन बढ्दै गएको प्रेमको निशानीलाई के गर्ने भन्ने चिन्ताले सताइरहेको थियो। 2 दिन भयो ऊ आइरहेको थिएन। पहिलो दिन त मैले केही काम विशेषले आएन होला भन्ने सोचेँ। दोस्रो दिन पनि नआएपछि मलाई मनमा पिर पर्न थाल्यो। तर अब के गर्नु, कसलाई सोधौँ? म अन्यलमा परेँ। स्कुल जाने मन छैन, नजाउँ घरमा कारण देखाउन मसँग केही छैन। जे भएको छ त्यो भन्न सक्ने स्थितिमा छैन। मन नलागी नलागी स्कुलतर्फ लागेँ। सूर्यको तेज घाम पनि बादलले छेकेजस्तो भएको छ। स्कुल जाँदा जाँदै म बाटो मोडेर होला कार्यालय पुगेँ। कार्यालय सहायक बाहिर घाम ताप्दै रहेछ। पहिले चिनजान थियो, उहाँ गाउँकै काका हुनुहुन्थ्यो। छोरी आज कता हो त? काका म यहीँसम्म आएको। काका सर त देखिन त? ओहो नानी, सर त सरुवा भएर जानुभयो त हिजो मात्र। हो र काका? हो नानी, काकाले यसै भन्नुभयो। म नबोली चुपचाप फर्केँ। मनमा आँधी तुफान चल्यो। मैले आफूलाई नियन्त्रण गर्नै सकिनँ। म स्कुल जान सकिनँ। घरमा फर्केँ। आमा आँतिँदै, के भो छोरी? आमा खोइ सन्चो भएन, टाउको दुख्यो, रिङ्गटा लाग्यो। म पढ्न नसकेर फर्केँ यसै भने। छोरीलाई के भयो भनेर आमा बुवा चिन्तित हुन थाल्नुभयो, तर मेरो बारेमा उहाँहरूलाई केही थाहा थिएन। भन्न पनि म कसरी सक्छु र? भोलिपल्ट बिहानै जिल्ला अस्पताल जाने कुरा हुँदै थियो। अब झन् मलाई छटपटी हुन थाल्यो र मैले त्यसै राति घर छोड्ने निर्णय गरेँ। आमाले पैसा राख्ने गरेको ठाउँ मलाई थाहा थियो। त्यहीँबाट केही रकम बेलुकी खाना खानु अगावै निकालेँ। रातभर निन्द्रा लागेन। मैले जुन कदम उठाएँ त्यो आफैमा गलत थियो। पूर्वीय क्षितिजमा लाली चढ्न पाएकै छैन। सुटुक्क ढोका खोलेँ। चुक पोखे जस्तो अन्धकार छ, जसै मेरो जीवन हुँदै छ। यो अन्ध्यारोलाई त बिहानीको सूर्यले चिरेर रोशनी छर्छ, तर मेरो जीवनमा उज्यालो आउँछ आउँदैन मलाई नै थाहा थिएन। केही लुगाहरू राति नै मिलाएको थिएँ। यी नथाकेका पाइलाहरू लागे गन्तव्यविहीन यात्रातर्फ। उज्यालो हुन नपाउँदै गोर्खा सदरमुकाम आइपुगेँ। तर अब जाने कता? कोही चिने जानेको भेटे के गरौँ? के भन्ने? एका बिहानै मलाई देख्दा के सोच्लान्? घरमा आमा बाबा छोरी कता गई भनेर खोजी सुरु भइसकेको होला। के गरौँ? चाहना नहुँदा नहुँदै पनि म व्यवस्थाको भुमरीमा फसिसकेको थिएँ। मेरो कुरा सुन्नलाई अब कोही तयार छँदै छैन, त्यो पनि थाहा छ। मनभित्र एक किसिमको आँधी बेहेरी मचिएको छ। मन शान्त छैन, तर जति सक्दो मलाई गोर्खा बजार छोड्नु नै छ। म नारायणगढ जाने बसलाई आफ्नो गन्तव्य बनाएँ र म नारायणगढतर्फ हानिएँ। सुख शैलमा बसेको म भोको पेट अनि पेटमा हुर्किएको बच्चालाई कसरी जन्माउने भन्नेमा मैले आफ्नो आदर्शलाई भुल्न बाध्य बने। धेरैचोटि मर्नलाई कोसिस गरेँ, तर म त गल्ती गरेको थिएँ, मर्छु होला, तर यो अबोध बालक जो यो धरतीको मुख नै देख्न नपाई कसरी यसको हत्या गरौँ? एउटा गल्ती भइसकेको छ, अरू कति गल्ती गरौँ? हजार पटक सोचेर बरु आफ्नो तन बेच्छु, तर यसलाई यो संसार देखाएर मात्र मर्छु भन्ने सोच आयो। त्यही अनुसार मैले आफूलाई त्यो होटलमा समर्पित गरेँ जहाँ तपाईँले मलाई त्यो अवस्थामा भेट्नुभयो। दाई, पुरुषहरूले नारीप्रति गर्ने व्यवहारबाट म आजित भइसकेको थिएँ। मलाई अब त हरेक पुरुषलाई देख्यो कि घृणा जागेर आउँथ्यो। तर जुन दिन तपाईँलाई देखेँ अनि तपाईँहरूले गर्नुभएको व्यवहारलाई देखेँ, बल्ल मैले त्यति बेला मेरो बाबाको अनुहार तपाईँमा देखेँ। मनमा नै मैले आजैबाट यो नरकलाई छोडेर आफूलाई पुरै परिवर्तन गर्ने सोच बनाएँ र मैले हजुरलाई केही सन्देश लेखेर त्यहाँबाट पोखरातर्फ हानिएँ। जिन्दगीको यात्राले यति छोटो समयमा यति धेरै पाठ सिकायो कि जुन म कसरी बयान गरौँ। एउटा घरमा लाड प्यारमा हुर्किएकी म दुनियाँलाई खुसी बनाउनु पर्दा त्यो पनि उनीहरूको इच्छा बमोजिम म सोच्न र कल्पना गर्नसम्म सक्दिनँ। जम्मा भएको केही पैसा साथमा भएर पनि होला केही गर्ने सोच ममा आएको थियो र म पोखरा पुगेँ। त्यहाँ एकजना यौनकर्मी साथीसँग पहिलेदेखि चिनजान भएको थियो। त्यही होटलमा बस्दा उसको नम्बर पाएको थिएँ।
त्यति बेला मेरो शरीरसँग खेल्दा तिमी जस्तो यति राम्रो मान्छेले यस्तो काम गर्नु हुँदैन, पोखरा आऊ, म केही गर्ने वातावरण मिलाइदिन्छु भन्थ्यो। मैले उसलाई कल गरेँ, तर उसले मेरो फोन कहिले पनि उठाएन। यो त सब उसले आफूलाई मेरो शरीरसँग खेल्नको लागि भनेको रहेछ। हुन त ऊ ग्राहक न थियो, उसको कुरामा विश्वास गर्ने म पनि उस्तै त हो। मनमा एउटा जोस जाँगर अनि आँट गरेर एउटा ठेला किने। काखे बालक मसँगै छ, पिठ्युमा उसलाई बोकेर र कहिले कोठामा थुनेर म आफ्नो सङ्घर्षको यात्राहरू चाल्न थालेँ। सायद भाग्यले साथ दियो भनौँ, मेरो फलफुल व्यवसाय राम्रो चल्दै गयो। अहिले पनि अति राम्रो छ, पौरख गरेको छु। आज बल्ल आएर गर्व लाग्छ आफ्नो कामप्रति। आफूले समय दिन नभ्याएर बाबुलाई बुढस गरेको छु। यति भन्दै गर्दा अन्जुको आँखा उभानो थिएन। पुरै घरमा सन्नाटा छाएको थियो। मौनताको बीचबाट बाले भन्नुभयो, ल भन छोरी, अबको इच्छा के हो? बा, मेरो अरू केही इच्छा छैन। तपाईँहरूलाई माइती बनाएर यतै कतै नजिक बस्न पाए र मेरो छोरालाई कोही आफ्नोपनको महसुस गराउन पाए मलाई पुग्थ्यो। ल छोरा, त्यो चोकको छेउमा एउटा पसल खाली पनि छ, त्यही उनलाई व्यवस्थापन गरिदिनु, अरू कुरा समय आएपछि मिल्दै जान्छ। र मैले उनको बुबालाई राम्रोसँग चिन्छु। म बुवासँग सबै कुरा मिलाएर एउटा नयाँ जीवन दिनेमा सहमत गराउँछु। राजनीतिको हिसाबले पनि हामी एउटै पक्षका हौँ। म उहाँलाई कुरा गरौँला। गल्ती मानिसबाट नै हुन्छ। जब उसले गल्ती स्वीकार गरिसकेको अवस्थामा अब उसलाई तडपाउनुको आवश्यकता देख्दिनँ। फेरि उता आमा बा पनि त छोरीको खोजीमा तडपिरहेका होलान्। उहाँहरू पनि खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। पिर नगर छोरी, सब कुरा समयको खेल हो। गल्ती त तिमीबाट भएकै हो, तर एउटै गल्तीको सजाय जीवनभर पाउने कुरा कुनै पनि हालतमा मनासिब होइन। बाको कुराले अन्जुले आफूलाई केही सहजताको महसुस गरी। बा हजुर, दाई, आमा अनि भाउजूको सहमति हुन्छ भने म यही गाउँमा फर्केर मेहनत गर्छु। अन्जु बोली, यति कुरा हुँदाहुँदै रात निकै छिपिएछ। ल म भोलि नै पोखरा जान्छु अनि उताको सबै बन्दोबस्त मिलाउँछु है बा भन्दै उसले बाको अनुमति मागी। सबैले अनुमतिको भावमा स्वीकार गरे। मनसालु हिमाल चाँदीले पोते जस्तो टिलिक्क टल्किएको छ। हरेक हावाको झोका होस् या बर्सात ऊ अटल छ, मुस्कुराइरहेको छ। त्यही शक्ति मानवमा भइदिए सायदै यति अशान्ति हुन्थ्यो होला। विनाशका कुनै पनि पाटाहरूको अवयव नै जन्मिने थिएन होला। तर यस्तो कहाँ हुन सक्छ र? आजको मानव अरूको अस्तित्व माथि खेल्छ र समाजमा आफूलाई अब्बल साबित गर्न हर सम्भव कोसिस गर्छ। बिहानैको चियाको चुस्कीसँगै अन्जु छोरालाई लिएर आउँछु भनी बिदा भई। एक दिनमै खोइ के माया बस्यो अन्जुसँग मेरो परिवारको। घर एकाएक सुनसान भएको जस्तै लाग्यो, परन्तु उसलाई बिदाई नगरेसम्म पुनरागमनको सम्भावनै थिएन। त्यसैले बिदाई नगरी सुखै थिएन। झन्डै एक महिनाको पोखरा बसाएपछि अन्जुले फोन गरी, दाई मैले यहाँ उपयुक्त मूल्यमा पसल बेचेँ, सबै व्यवहार मिलाएँ, आजै बाबुलाई लिएर म आउँदैछु। यही खबर मैले घरमा गरिदिएँ। आज शनिबार बिहानै गाउँको एउटा बैठक सकेर खाना खाने तयारीमा थिएँ। उषा नानी बाबुलाई खाना खुवाउँदै थिइन्। बा पनि घरमै हुनुहुन्थ्यो। बैठक कोठामा रहेको टिभी एक्लै कराइरहेको थियो। सायद केही अघि मात्र बच्चाहरू कार्टुन हेर्दै थियो होला, त्यही चल्दै थियो। टिभीलाई न्याय दिनु पर्यो भनेर मैले रिमोट हातमा लिएँ। थिच्नै लाग्दा एकाएक मेरा आँखा टिभीको लाइन स्क्रिनतिर पुगे। भर्खरै पोखराबाट गोरखा आउँदै गरेको गाडी दुर्घटना, विस्तृत विवरण आउन बाँकी। मन ढक्क फुल्यो। मनमा धेरै थरीका शङ्का उपशङ्का आउन थाल्यो। आफै बसेको धरती भाँसिएको जस्तो भयो। मैले तुरुन्तै अन्जुलाई कल लगाएँ। धेरैचोटि फोन गइरह्यो तर उठेन। च्यानल परिवर्तन गर्दै हेरेँ, सबैमा हाइलाइट खबर भन्दै ती दुर्घटनाको खबरहरू आउन थाले। मन स्तब्ध भयो। मैले बारम्बार फोन गरिरहेँ, फोन लागिरह्यो तर कहिले पनि उठेन। केही बेरमा लासहरूको शनाखत हुन थाल्यो। अन्जु शर्मा र उनको छोरा अन्जान शर्माको नाम आयो। मन थाम्न धेरै गाह्रो, पारिवारिक सदस्य गुमाएको पीडाबोध भयो। घरमा सबै सदस्य स्तब्ध भए। घर पुरै शोकाकुल भयो। अन्जुको हामीसँगै बस्ने यात्रा अपुरो नै रह्यो। दायित्व। गगनचुम्बी भवनहरूको बीच सडकमा निकै साँगुरिएका गल्लीहरूले सधैँ व्यस्तता झेलिरहेको हुन्छ। गगनचुम्बी भवनहरू मूकदर्शक भएर हेर्नुको कुनै विकल्प देखिँदैन।
आपराधिक मानसिकता भएकाहरू त्यसैलाई हतियार सम्झेर भरपूर प्रयोग गर्छन् अनि निहत्याहरूको ज्यान लिन्छन् अनि आफ्नो दिवा सपना पुरा गर्छन्। निकै व्यस्त सडकको छेउबाट एउटा बाटो छुटिन्छ। ऊ गन्तव्यतिर लाग्छ। केही कदम म पछाडि हुन्छु। निकै साँगुरो गल्ली छ। एउटा मोटरसाइकल आयो भने भित्तामा सेपिएर बच्नुको अर्को विकल्प देखिँदैन। साँझ छिपिँदैछ। प्राय सडक छेउमा रहेका बत्तीहरू चोरी भइसकेको छ। केही रहेका पनि धमिलो प्रकाश दिनेछन्। त्यसैको सहारामा ऊ अगाडि बढ्दैछ। म पनि उसलाई पछ्याउँदैछु। बाटो सुनसान त होइन, तर यहाँ कसैलाई कसैको मतलब भए पो सबै आफ्नै सुरमा हुन्छन्। गन्तव्यतिर चालिएका यी पाइलाहरू त्यति बेला नै लगलग काम्न थाल्छन् जब आँखा अगाडि मुटु हल्लिने गरी बन्दुक पड्किन्छ अनि आफ्नै अगाडि हिँडेको मानिस गर्लम्मै ढल्छ। म किम कर्तव्य विमूढ भएँ, न अगाडि बढ्न सकेँ न पछाडि हट्न नै। मौन भएँ। चारैतिर सन्नाटा छायो। बन्दुकधारीहरू फरार भए। एकमात्र साक्षी म थिएँ त्यहाँ। आफूलाई अगाडि जाने जोर बल चले पो म बाटो मोडेँ र निकै हताश मुद्रामा कति बेला कोठामा पुगेँ पत्तै भएन। रातभर कानमा गोलीको आवाज मात्र ठोकिरह्यो। अह, कति कोसिस गरेँ निन्द्रा लागेको भए पो। किन मारियो होला? को थियो मार्ने? के उद्देश्य थियो मार्ने? यी सब कुराले मनमा प्रश्नको अड्डा जमाइरह्यो। लुटेर हुन् भनौँ भने किन उसलाई गोली ठोकेर मात्र फरार भए? म पनि करिब करिब नजिक थिएँ, मतिर किन आक्रमण गरेनन्? यी यावत प्रश्नहरूले मनमा शान्ति दिएन। जसोतसो बिहानी पख निदाएछु। बिहान घडीले निन्द्रा भङ्ग गरिदियो। बिउजेँ। नित्य कर्म सकेर नजिकैको तरकारी पसलमा गएँ। पत्रिकाको पानातिर ध्यान गयो। विष्णुमती नदी किनार नजिकै एउटा बेवारिसे लास शीर्षकमा समाचार आएको रहेछ। समाचारमा खास केही स्रोत खुलेको थिएन, मात्र लास रहेको जानकारी थियो। मनभित्र एउटा खुल्दुली रहिरह्यो, आखिर ऊ को थियो त, किन मारियो? यी प्रश्न सायद मेरो लागि उचित थिए या थिएनन् के पत्तो भएन, तर मलाई भने मनमा नै को थियो र किन घटना घट्यो भन्ने कुराले सताइरह्यो। आज फिटिकै काममा जान मनै थिएन। धेरै भएको थियो बिदा नलिएको पनि, त्यही भएर आज काममा नजाने निधो गरेँ र कम्पनी सुपरभाइजरलाई आज सन्चो नभएकोले उपस्थित हुन असमर्थ जनाएँ। तर आज नै कम्पनीमा नयाँ मान्छेहरूको अन्तर्वार्ता भएको र उनीहरूको अन्तर्वार्ताको जिम्मेवारी मलाई दिएको थियो। मलाई पूर्ववत जानकारी थिएन। यति ठुलो चुनौती अनि अवसर पाएकोले म छिटोभन्दा छिटो तयार भएर कामतिर लागेँ। 100 भन्दा बढी आवेदकहरूले प्रतिस्पर्धा गर्दै थिए। जम्मा 4 जना चाहिएको थियो। मैले 6 जना छानेर पठाउनु पर्थ्यो। त्यसमा अरू 2 जना फ्याँकिने निश्चित थियो। म एकदम संवेदनशील हुँदै कार्य सम्पादन गर्दै थिएँ। म जसरी पनि अब्बल मानिस कामबाट वञ्चित नहोस् भन्नेमा सचेत थिएँ। सायद मेरो कामको लगनशीलता देखेर नै यो जिम्मेवारी मलाई सुम्पिएको थियो। त्यो जिम्मेवारी सफलताको साथ पुरा गर्नमा म तल्लीन थिएँ। लगभग सबैको लिखित र अन्तर्वार्ता दुवै एकै दिन सकिएको थियो। रिजल्टको लागि मैले कम्पनी व्यवस्थापनसँग एक हप्ता समय मागेको थिएँ। मैले सबैको प्रश्न उत्तरको उत्तर पुस्तिका एक एक गर्दै थिएँ। यत्तिकैमा मोबाइलको घन्टी बज्यो। निकै व्यस्त म, फोन रिसिभतिर मेरो ध्यान जाँदैन। लगातारको घन्टीको धुनले मलाई बाध्य बनायो फोन रिसिभ गराउन। नमस्कार, स्पिड हाउस सोलुसन। नमस्कार हजुर, यो स्पिड हाउस नै हो? हो हजुर, भन्नुहोस् के सेवा गरौँ? सर, आज भएको तपाईँको अन्तर्वार्ताको एक परीक्षार्थी म हो। ए हो, अझै एक हप्ता पर्खनुहोस्, एक हप्तामा नतिजा आउँछ। सर, म हजुरलाई भेट्न चाहन्छु। सर प्लिज समय दिनुहोस् न ल। प्लिज मिस, म तपाईँलाई चिन्दिनँ र यो रिजल्ट हुनु अघिको रिजल्टको विषयलाई लिएर भेट्ने मेरो आचरणले दिँदैन भनेर मैले फोन राखिदिएँ। पुनः फोन बज्यो, लगातार बजिरह्यो। मैले फोन रिसिभ गरेँ र अलि कडा स्वरमा तपाईँलाई भनिसकेँ कि रिजल्ट एक हप्तामा आउँछ, अब बारम्बार कल गरेर दुःख नदिनु भनेर मैले फोन राखेर काममा व्यस्त भएँ। पुनः कल आयो। प्लिज मलाई समय दिनु, पास भए पनि फेल भए पनि मलाई कुनै गुनासो रहने छैन। उनको तारन्तारको फोनले म हैरान भएको थिएँ र बाध्य भएर हुन्छ, म तपाईँलाई समय मिलाएर भेट्नेछु। सर, तपाईँको नम्बर दिनुहोस् न। उनको जबरजस्तीले भनौँ या उनको तारन्तारको फोनले मैले नम्बर नदिइरहन सकिनँ। नम्बर दिएँ, शनिबार भेट्न भने। हप्ता दिनको कामको चाप एकातिर छ, अर्को पारिवारिक तनाव छुट्टै हुन्छ। यी सबैबाट मुक्ति पाउने भनेको त्यही एक दिन शनिबार थियो। अबेरसम्म सुत्ने विचारले राति अलिक बेर मुभी हेर्दै बसेँ र अबेर सुतेँ। बिहानको चिसो सिरेटोको महसुस गर्न कहाँ पाइन्छ काठमाडौँको बसाइमा, न त बिहानीको झुल्के घाम नै देख्न पाइन्छ।
अलार्म नबजाए त बिहान उठ्ने मेसो समेत हुँदैन। गाउँघरमा झैँ यहाँ भाले कहाँ बाँच्छ र? सदा झैँ आज पनि शनिबार अलार्म बज्ने कुरै थिएन, किनकि अबेरसम्म सुत्ने योजनामै थिएँ। त्यसैले खुलेको निन्द्रालाई पनि जबरजस्ती निदाउने कोसिस गर्दै थिएँ। यत्तिकैमा उनीको फोन बज्यो। मन नलगाई नलगाई उठाएँ। सर, कहाँ भेट्ने? मिल्छ भने मेरो कोठामा आउनुहोस् न है, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन भने। मन दोधार भयो, जाउँ कि नजाउँ, जाउँ भने कसरी जाउँ, नजाउँ भने भेट्ने बाचा गरेको छु। फेरि उनको घरमा को को छन्, एक्ली नारी मात्र छन् भने कसैले देखे के भन्लान्? हुन त मैले केही गल्ती गरेको छैन, किन डराउनु? मनभित्र अनेकौँ ज्वारभाटहरू उछालिरहेका थिए, तर पनि आजभोलि बिना अर्थ पनि मानिसहरू फसिरहेको प्रशस्त उदाहरण देखिरहेको छु। त्यसैले नजिकै कतै एउटा कफी सपतिर भेट्ने निधो गरेँ र भने, तपाईँको बसाइ कता हो? आखिर उनको बसाइ नजिकै रहेछ। मैले आफ्नै कोठामा बोलाउनु पर्छ कि जस्तो लाग्यो र आफ्नै कोठामा आउन अनुरोध गरेँ। उनले मेरो प्रस्तावलाई सहर्ष स्वीकार गरिन्। उनी आउने भएपछि मैले झटपट उठेँ। आफू छोरा मान्छे बसेको कोठा चारैतिर छरपष्ट सामानहरू मिलाउन पर्यो। विगत केही दिन यता कोठा अस्तव्यस्त देख्दा आफैलाई अनौठो लागेको छ। जब कोही आउँछ अनि मात्र मिलाउने त मेरो पुरानै आदत जस्तै भएको छ। हतर हतर सबै कुरा मिलाएँ। मनमा अनेकौँ कौतूहलता छाएको छ। जीवनमा पहिलोचोटि अपरिचित नारीलाई भेट्दैछु, त्यो पनि आफ्नै कोठामा। मेरो प्रतीक्षाको घडी समाप्त भएको छ। घडीले बिहानको 10 बजिसकेको छ। फोन बज्यो। फोन उनैको थियो। सर, तपाईँको कोठा कता हो? चोकमा निक्लिनुहोस् न। जब मानिस बाध्यतामा हुन्छ नि त्यति बेला उसले आफूलाई हारेर पनि आफ्नो समस्या टार्न मजबुर हुन्छ। त्यही यथार्थ छ जस्तो लाग्यो उनमा पनि, किनकि उनी छोरी मान्छे, मलाई खोज्दै आउनु चान्चुने कुरा थिएन। मैले उनलाई लोकेसन दिएँ। मेरो लोकेसन मुताबिक नै उनी मेरो रुमसम्म आइन्। म उनलाई रुमभित्र स्वागत गर्न आतुर थिएँ। उनको लागि म बाहिरै प्रतीक्षारत थिएँ। झट्ट हेर्दा त्यस्तै 28-30 वर्षकी, मनभरि कुनै दुखीपन भए जस्तो उदास उनको चेहरा, सिउँदो उनको रित्तो थियो, तर उनी विवाहित हुन् भनेर अन्दाज गर्न मलाई कुनै समस्या नै थिएन। उभिएर नै एकैछिन टोलाएछु। उनले सर भनेपछि मात्र म झस्किएछु अनि भित्र नै जाउँ भनेर ढोका खोलिदिएँ र म पनि प्रवेश गरेँ। एउटा छेउमा रहेको सोफा निकै दिनदेखि प्रतीक्षारत थियो पाहुनाको लागि। आज उसले पनि स्थान पायो। अनि सामान्य सन्चो बिसन्चो सोधेँ अनि खाना खानु भयो कि नै भनेर सोधेँ। खाना खाएको जानकारी आयो। आफूले त बनाएको थिएन। आज बाहिरबाट तयारी खाना ल्याएर खाने सोच बनाएको थिएँ। सामान्य भेटघाटको निरन्तरताले स्थान पाउँदै गर्दा मैले उनलाई आफूलाई भेट्न खोज्नुको मूल कारण सोध्न छुटाउने कुरै भएन। सायद उनी पनि यही भन्न आतुर थिइन्। निकै विकट स्थानमा जन्मिएको हामी समयले एकअर्कालाई अगाध माया गर्थ्यो र त होला हामी दुई भिन्न मन परिवारको चाहना विपरीत एक भयौँ। गाउँमा बसेर जीविकोपार्जन गर्न हम्मे हम्मे नै थियो। त्यसैले भोलिको सुखद भविष्य खोज्दै यो न्याय हराएको सहर काठमाडौँमा हाम्रो प्रवेश भयो। सर, विगत कसरी बयान गरौँ, जुन शब्द नै मेरा लागि अझै शब्दकोशभित्र बनेको छैन। प्रारम्भिक चरणमा उहाँ पनि खासै पढलेख नभएको र मेरो पनि उस्तै अवस्था रहेकोले गाउँको एकजना दाइले उहाँलाई होटलमा भाँडा माझ्ने काममा लगाइदिनु भयो। उहाँले काम पाएको दिन मलाई लाग्छ मेरो दुःख आदि यत्तिकै हराए जस्तो भयो। कामको दौरान उहाँ होटलमा भाँडा माझेर नै कुक पनि सिक्दै जानुभयो र कुक काममा दक्षता हासिल गर्नुभयो। जब मानिसलाई व्यवस्थाको हुरीले थिच्छ नि अनि ऊ समुद्रमा पनि बिना पानी जहाज तर्नलाई आँट गर्दो रहेछ। सायद त्यही भयो हाम्रो जीवनमा। दुःखको सागर पौडिनलाई उहाँको लगाव झुकावले म स्तब्ध थिएँ। उहाँको कुखमा भएको बडुवाले खुसीको सीमा नागेको थियो। हामी खुसी थियौँ। यही खुसीलाई अझै बढी खुसी थप्न भगवानले हामीलाई एक सन्तान पनि दिनुभयो। हाम्रो खुसीको साथै जिम्मेवारी पनि बढ्यो। म घरको सबै चाँजो पाँजो मिलाउँथेँ, उहाँले बाहिरको। यसै गरी बितिरहेको थियो जीवन। सर, एक दिनको कुरो हो, उहाँ समयभन्दा निकै ढिलो गरी घरमा आउनुभयो। म उहाँको प्रतीक्षामा थिएँ। निकै अबेर हुँदा मन कति जलिरह्यो, तर पनि कहिलेकाहीँ होटलमा माग धेरै भयो भने अबेरसम्म बस्नुपर्ने हुनाले त्यो मैले बुझेकोले हताश चाहिँ थिएन। तर त्यो दिन उहाँको उपस्थिति बेग्लै ढङ्गबाट भयो। उहाँ केही साथीहरूको साथमा आउनुभयो।
उहाँहरूलाई मैले कहिले देखेको थिइनँ। उहाँले मलाई खाना खायो भनेर सोध्नुभयो। मैले नाइ भने। खाऊ, म उतै खाएर आएको भन्नुभयो। उहाँ प्राय खाएर पनि आउनुहुन्थ्यो र मैले उहाँको अनुमतिमा खाना खाएँ। काम सकेँ। उहाँले भन्नुभयो, बाबु र तिमी पल्लो रुममा सुत, म एकछिन काम छ, म आउँछु भन्नुभयो। तर उहाँले यसरी कोठामै मान्छे ल्याएर त्यो पनि मलाई अर्को रुममा पठाएर के गर्न खोज्दै हुनुहुन्थ्यो मलाई थाहा भएन। तर जिज्ञासा भने मनभरि रह्यो। कोठा पनि सामान्य काठको पार्टेसनले छुट्याएको हुँदा पल्लो रुममा के भइरहेको छ म सहजै अनुमान गर्न सक्थेँ। उनीहरू आपसमा कुरा गर्दै थिए। भोलि बिहानै दिनुपर्छ भन्दै थियो एउटा, अर्को भन्दै थियो कसरी सम्भव हुन्छ बिहानै, सबैतिरबाट जोगिनुपर्छ। प्रहरीहरू आज भोलि निकै चनाखो भएका छन्, अलिकति मात्र पनि तलमाथि भयो भने फसिन्छ। यस्तै कुरा हुँदै थियो। म निकै भयभीत भएको थिएँ, किनकि उनीहरू गलत धन्दा गर्दै थिए भन्ने कुरा सहजै अनुमान गर्न सक्थेँ। निकै बेरको छलफलपछि उनीहरू त्यहाँबाट बिदा भए। उहाँ पनि पुनः यतै आउनुभयो। मैले निकै बेर सोधिरहेँ, उहाँले मलाई केही बताउन चाहनु भएन। म धेरै रोएपछि केही होइन, एउटा मालिकको सामान हो, पुर्याए बापत केही रकम पाइन्छ, त्यही योजना हो भन्नुभयो। मैले उहाँलाई सोधेँ, मेरो हजुर किन तपाईँ यस्तो अवैधानिक काम गर्नुहुन्छ? उहाँको जवाफ थियो, मेरो नोकरीले मात्र त हामीलाई खाना पनि धौधौ हुन्छ, अनि कसरी जीवन चल्छ त? मेरो हजुर, बरु म गाउँमा गएर बस्न राजी छु, तर यस्तो गलत धन्दाबाट भोलि तपाईँलाई तलमाथि भयो भने मेरो के हालत हुन्छ? मेरो कुराले उहाँ मौन हुनुभयो र भन्नुभयो, अहिले सुत, भोलि सल्लाह गरौँला भन्दै कुरा बन्द गर्नुभयो। म भने निकै डराइरहेको थिएँ। मनमा धेरै थरीको सवाल आएको थियो। यसै गरी दिनहरू बितिरहेको थियो। मैले हरेक दिन उहाँलाई यस्तो काम नगर्नु भन्दै आएँ। उहाँले मलाई मैले यो धन्दा छोडिदिएँ भन्दै मलाई ढाँट्दै यो कामलाई निरन्तरता दिँदै आउनुभएको रहेछ। मलाई थाहा नै भएन। यतिसम्म कि उहाँले त जागिर नै पनि छोड्नु भइसकेको रहेछ, मलाई कहिल्यै भन्नु भएन। एक दिन उनीहरूको समूहमा ठुलै झगडा भएछ। उहाँ निकै थकित मुद्रामा आउनुभयो। मैले सोधेँ, के भयो? के हुनु, केटाहरूसँग आज ठुलै झगडा पर्यो। को केटाहरू नि? ऊ क्या त, केही दिन अगाडि आएका केटाहरू। ओहो, तपाईँ अझै यही काममा हुनुहुन्छ है? अब म तपाईँसँग बस्न सक्दिनँ, म माइत गएर बस्छु। तपाईँ आफ्नो र छोराको ख्याल गर्नु, म आउँदिनँ कहिले पनि। तपाईँ आफू त खुसी हुन सक्नु भएन, तर हामीलाई पनि तपाईँले खुसी देख्न सक्नु भएन है भनेर गुर्काउँदै थिएँ। म तनावमा हुँदा पनि तिमीले साथ नदिने है, आजबाट प्रण गर्छु, आज उपरान्त कहिले पनि उनीहरूसँग लाग्दिनँ। आज पनि सामानको पैसा मलाई दिएनन्, उनीहरूले नै राखे। मलाई देऊ भन्दा झगडा गरे। भयो मेरो हजुर, मलाई पैसा चाहिएको छैन, मलाई बस त्यही होटलको जागिर खाएर आएको पैसाले सन्तुष्ट हुनेछु। म जसरी पनि दुःख गरेर पनि दैनिकी चलाउँछु मेरो हजुर। केवल तपाईँले मेरो अनि यो सानो छोराको खुसीको लागि भए पनि त्यो काम छोडिदिनु। मेरो बलिनधारा आँसुको साथको बिलाउनाले उहाँको मन छोएछ कि के हो। उहाँले कसम खाँदै भोलिबाट नै पुरानै होटलमा जागिर खाने र अब उपरान्त गलत धन्दाको नाम नलिने प्रण गर्नुभयो। तब मात्र मैले अलिकति खुसीको महसुस गरेँ। समय सधैँ एकनास हुँदैन, न मेरो पक्षमा न उसको पक्षमा भनेको जस्तो भयो। त्यस रात उहाँलाई खाना बनाएर कुरिरहेँ। निकै अबेरसम्म उहाँको उपस्थिति भएन। अनि मैले उहाँले काम गर्ने होटलमा फोन गरेँ। उहाँ त समयमै काम गरेर निक्लनु भएको रहेछ। म छाँगाबाट खसेको जस्तो भएँ। म कति रोएँ रातभर। म उहाँकै प्रतीक्षा गरिरहेँ, तर उहाँ उपस्थित हुन सक्नु भएन। कति बेला बिहान भयो मलाई पत्तै भएन। बिहान उज्यालो हुन साथमा प्रहरीकोमा पुगेँ। नाम दर्ज गराएँ। दिउँसो एक्कासी खबर आयो, बिना बादल असिना वर्षा भए झैँ भयो। उहाँको साङ्घातिक हमलाबाट निधन भएको खबर आयो। मैले पत्याउन सक्ने अवस्थामा थिइनँ, तर पनि मृत्यु तितो सत्य हो। मृत्यु यथार्थ थियो। बलिन धारा आँसुमा समाहित भएकी उनको दर्दनाक अवस्थामा अरू केही सोध्ने आँट मसँग रहेन। उनको श्रीमानको मृत्यु भएको ठाउँ, समय र मैले केही समय अघि देखेको परिदृश्यलाई निहाल्दा घटनाका पात्र उनी हुन् भन्न मलाई अलिकति पनि अप्ठ्यारो थिएन। तर मैले उक्त घटनाको प्रत्यक्षदर्शी हुँ भनेर भन्न सक्ने अवस्थामा पनि म थिइनँ। तर पनि उनको भाव विह्वलतालाई नजरअन्दाज पनि गर्न सक्दैनथेँ। यति बेला म आफ्नो दायित्व खोजिरहेको थिएँ, केवल आफ्नो दायित्व। आज जसरी पनि केही दिन अघि लिएको परीक्षाको नामावली मैले बुझाउनु पर्ने थियो।
उनले रुँदै पोखेको वेदनाले मलाई आफ्नो दायित्वको बोध गराएको अनुभूति भयो। तर कम्पनीको नियमअनुसार नै मैले 6 जनाको नाम पठाउनु पर्थ्यो। मैले सोही अनुरूप 6 जनाको नाम समावेश गरेर पठाएँ, जसमा उनको नाम पनि थियो। म ढुक्क त थिइनँ, तर मौका मिल्यो भने पक्कै म्यानेजरसँग उनको लागि प्रमुखताको साथ सिफारिस गर्नेछु। सदा जस्तै काम जाने हतारो उत्तिकै थियो। आज फेरि केही दिन अघिको मैले सिफारिस गरिएका 6 जना मध्ये 4 जनाको फैसला पनि थियो। मेरो प्रमुख भिजन अस्मी नै थिइन्, किनकि बाध्यताको घेराभित्र चेपिएकी अस्मीको उद्धार गर्नुपर्छ, त्यो मेरो दायित्व हो भन्ने मलाई आभास भएको थियो। यतिकैमा मोबाइलको रिङ बज्यो। मोबाइल हेरेँ, फोन घरबाट आएको रहेछ। हेलो बाबु, घरमा बाबा सिकिस्तै बिरामी हुनुहुन्छ, तुरुन्त घर आउनु पर्यो। मैले केही सोधखोज नै गरिनँ। सोझै म्यानेजरलाई कल गरेँ। घरमा बाबा बिरामी हुनुहुन्छ भन्ने खबर आयो, म तुरुन्तै जानुपर्ने भएकोले बिदा अनुमति चाहन्छु भने। म्यानेजरले एक हप्ताको बिदा स्वीकृतिको साथै बाबाको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। गुडिरहेको बसभन्दा मेरो मनको रफ्तार अरू धेरै तेज थियो। म बाबाको समीपमा कति बेला पुगौँ भन्ने लागेको थियो। मनमा धेरै कुराहरू खेल्दै थिए। काठमाडौँबाट घरसम्मको 5-6 घन्टाको यात्रा भए पनि निकै बोर लागिरहेको थियो। फेरि पनि बसको गतिमा चल्नुको मेरो कुनै विकल्प थिएन। एकोहोरिएको मन फोनको घन्टीले भङ्ग गरिदियो। सँगै रहेकी अर्की यात्रीले सर तपाईँको फोन बजिरहेको छ भन्दा मात्र आफ्नै फोन बजेको याद आयो। फोनहरू कसैको नभएर अस्मीकै थियो। निकै दुखित स्वरमा, सर मैले हजुरलाई मेरो सारा कहानी सुनाएँ, आखिर मेरो कहानी त मेरो कमजोरी भयो है तपाईँहरूलाई। अस्मीजी के भयो भन्नु त, मैले बुझ्न सकिनँ नि। सर सबै थाहा पाएर पनि किन थाहा नपाएको झैँ गर्नुहुन्छ? अस्मीजी अहिले म यात्रामा छु, खास कुरा के हो भन्नु त? सर मेरो नाम निक्लिएन, तपाईँको आश्वासन खोक्रो भयो सर, मेरो वेदना र गरिबी माथिको गम्भीर प्रहार हो सर। अस्मीजी, अस्मीजी। फोन बन्द भइसकेको थियो। धेरै कोसिस गरेँ तर फोन उठ्ने सम्भावनै रहेन। म निराश भएँ। एकातिर उनलाई जागिर जसरी पनि लगाउँछु भन्ने सोच चकनाचुर भयो, अर्कोतिर बिरामी बुबालाई भेट्न जाँदैछु म। म निकै निराश मोडमा आएँ। लामो श्वास फेरेँ। म्यानेजरलाई कल गरेँ। सर नमस्कार। नमस्कार आदित्य, कता पुग्यौ तिमी? म बाटोमा छु सर। रिजल्ट भएको हो सर? उहाँले भन्नुभयो, हो आदित्य। मैले भने, सर अस्मीको नाम निक्लिएन र? किन आदित्य, उहाँ तपाईँको नातेदार वा कोही चिने जानेको हुनुहुन्छ र? त्यसो त केही होइन, तर पनि सोधेको मात्र सर। उहाँको निक्लिएन, उहाँ र एकजना अर्को अमनको निक्लिएन, बाँकी चारजनाको निक्लियो आदित्य। मैले भने, ए हो, हस् सर। हुन्छ आदित्य, शुभ यात्रा, घर पुगेपछि कल गर्नु। हस् सर। म झनै निराश भएँ। पुस माघ महिनाको ठन्डी मौसम पनि मलाई चैत वैशाख महिनाको उखर मौलो गर्मी जस्तो अनुभूति भयो। मेरो छटपटीलाई साथमा रहेकी यात्रुले सहज अनुमान गर्दै थिइन् जस्तो लाग्यो। उनले मलाई सोधिन्, सर केही समस्यामा हुनुहुन्छ कि? केही होइन भन्दै मैले टार्ने कोसिस गरेँ। मनमा कति पनि शान्ति थिएन। मैले पुनः अस्मीलाई कल गरेँ। खोइ किन हो उनले फोन रिसिभ गरिन्। सायद उनमा म प्रति केही आशा भरोसा थियो। हजुर भन्नु, उनी बोलिन्। अस्मी, म बाबा बिरामी हुनुभएकोले घर फर्कँदैछु, म बाटोमा छु। तपाईँ म नफर्किउन्जेल धैर्य गर्नुहोला। म तपाईँको छनौट नभएकोमा स्तब्ध छु। मैले म्यानेजरसँग पनि कुरा गर्न पाइनँ। कृपया तपाईँ दुखित नहुनुहोला, म केही न केही व्यवस्था गर्छु। मेरो अन्तर्संवाद सुनिरहेकी उनले भनिन्, सर तपाईँको अप्ठ्यारो परिस्थितिसँग मैले लिनु दिनु त केही छैन, तर भन्न मिल्छ भने भन्नुहोस्, म केही सहयोग गर्न सक्छु कि? मलाई केही आशा त थिएन, तथापि उनको जोर जबरजस्ती मैले उनलाई अस्मीले मलाई सुनाएको सबै घटना र आफूले देखेको परिदृश्य सबै बताएँ। उनी निकै गम्भीर र भावुक बनिन्। उनले समाजको विद्यमान अवस्था र युवाहरू कुलतमा फस्दै गएको र जसको असर एउटा अबोध बालकसम्म पर्न गएको गुनासो गरिन्। मैले पनि होमा हो थप्नभन्दा अरू के नै गर्न सक्थेँ र। सर तपाईँले मलाई विश्वास गरेर यति कुरा सुनाउनु भयो। यो सब एक गरिबमाथि भएको घटनाले मलाई स्तब्ध पारेको छ। यदि सम्भव हुन्छ भने तपाईँ काठमाडौँ फर्किएपछि मलाई यो नम्बरमा सम्पर्क गर्नुहोला र उनलाई म समक्ष उभ्याइदिनुहोला। म सकेको सहयोग गर्नेछु। यो मेरो प्रतिबद्धता भयो। मनभित्र केही आशा पलायो। यात्रा अवधिभर उनीसँग कुराकानी भयो। उनले आफ्नो नाम अञ्जली मात्र बताइन्।
मैले के काम गर्नुहुन्छ भनेर धेरै पटक सोधेँ, तर उनले बताउन चाहिनन्, मात्र यति भनिन् कि समाजसेवा गर्छु। तर कस्तो समाजसेवा हो त्यसको किसिम उनले त्यो यात्रा अवधिभर बताइनन्। करिब 10 दिनको घर बसाइपछि आज काठमाडौँको यात्रा तय हुँदैछ। अलिकति गुन्द्रुक अनि अलिकति तामाको अचार अनि थोरै भुटेको मकै आमाले पोको पारिदिनु भएको कोसेली हेर्दा दिदीबहिनी माइती घरबाट गए भन्दा कम थिएन। बाबाको स्वास्थ्यमा निकै सुधार आएकोले मन ढुक्क थियो। मनमा घरको अनि आमा बुबाको अपार माया नभएको कहाँ हो र, तर उहाँकै आशीर्वाद अनि मायाले प्राप्त गरेको ज्ञानको उपभोग गर्ने अवसर त बल्ल मिलेको थियो। फेरि अस्मीको कहानीलाई एउटा निचोडमा पुर्याउनु मेरो अर्को जिम्मेवारी थियो। अनि केही दिन अघि बस यात्रामा भेटिएकी अञ्जलीलाई पनि मैले जसरी पनि भेट्नु थियो। उनीबाट केही सहयोगको अपेक्षा गरेकै थिएँ, किनकि त्यो आश्वासन उनैले दिएकी थिइन्। पहाडका ती अनमोल घुम्तीहरूलाई छिचोल्दै पहाडी उडानले आफ्नो रफ्तार बढाउँदै थियो। मनमा अनेकौं सवालहरू सलबलाइरहेको थियो। यात्रा अवधिभर असहजता फिटिकै भएको होइन, तर पनि मन खुसी भने थिएन। मनमा एउटा जिम्मेवारी त छँदै थियो। समाजमा लागु औषधबाट परिवार गुमाएर बिचल्ली परेका यिनै र यस्तै परिवारले गर्दा समाजको अवस्था अझै कहाली लाग्दो हुँदै गएको सहजै अनुमान गर्न सकिन्थ्यो। यात्रामा बजिरहेको गीत मन छुने थियो। गरिबको चमेली बोल्दिने कोही छैन। गीतले मात्रै समाज परिवर्तन त्यति सहज त थिएन, तर पनि मनभित्रको कुनासम्म छोएकै थियो। झन्डै 5 घण्टाको यात्रापछि बसले आफ्नो गन्तव्य चुम्न सफल भयो। म पुग्ने बित्तिकै अञ्जलीलाई फोन गरेँ। अञ्जलीले जसरी पनि भोलि नै भेट्न अनुरोध गरिन्। मैले भोलि अफिस जानुपर्ने भएकोले 1-2 दिनमा समय मिलाएर भेट्ने बाचा गरेँ। फेरि अस्मीलाई फोन गरेँ र आफू आएको जानकारी गराएँ र अस्मीलाई जसरी आफ्नो बाचा पुरा गर्छु भनेर आश्वासन दिएँ। सायद अस्मीभित्र एउटा आशा अझै जीवित नै थियो। उनी निकै खुसी भएको महसुस गर्दै थिएँ। अफिसको काम भर्खरै मात्र सुरु गर्दै थिएँ। नयाँ स्टाफलाई कामको ब्रिफिङ गर्दै थिएँ। अञ्जलीको फोन आयो। सर कता हो, किन आउनु भएन त? म तपाईँको प्रतीक्षामा थिएँ। ओहो मिस, म भोलि बिहान अफिसको चाँजो पाँजो मिलाएर आउँछु, भोलिसम्म प्रतीक्षा गरिदिनुहोस् है। उनले स्वीकार गरिन् र अस्मीलाई पनि साथमा लिएर आउन भनिन्। मैले जसरी पनि ल्याउने बाचा गरेँ र बिदा भएँ। तुरुन्तै अस्मीलाई कल गरेँ। अस्मी, तपाईँ मलाई भोलि एकछिन समय दिनुहोस् है। कति बेला सर? बिहान 11 बजेपछि हुन्छ। हस् सर, म तपाईँको भरोसामा छु सर। अस्मी, म तपाईँलाई जसरी पनि सफल अवतरण गराएर मात्र चैनको सास लिनेछु। दुखित नहुनुहोस्। तपाईँको दर्द म लिन त सक्दिनँ, बाँड्न पनि मिल्दैन, तर कम्तीमा तपाईँको दुःखलाई बुझेको छु अस्मी। सर, होटल मनसालुमा भेटौँ है। कता पर्छ अञ्जनाजी यो? तपाईँले त फेरि अफिसमा भेट्ने भन्नुभएको होइन? हो, तर अनुकूल मिलेन, त्यसैले त्यहीँ भेटौँ न है। हुन्छ, म त्यहीँ आउँछु। म अस्मीलाई लिएर त्यहीँ पुगेँ। मभन्दा अगाडि पुगेकी अञ्जनाले खाजाको अर्डर गरिसकेकी रहेछन्। हामी त्यहीँ सुस्तायौँ। पहिले देखिए भन्दा पनि निकै कमजोर भएकी अस्मीलाई देख्दा मनभित्र चसक्क दुखेको अनुभव हुन्थ्यो। सरसर्ती परिचय गराएँ। अस्मीको सानो बाबु पनि साथमा थियो। अञ्जनाले बाबुको हातमा केही सामानको पोको राखिदिन्। बाबु खुसी हुँदै खेल्न थाल्यो। अञ्जनाले अस्मीलाई परिवारको बारेमा सोधिन्। अस्मीले मतिर इङ्गित गर्दै मैले सबै कुरा सरलाई भनेको छु भनिन्। मैले स्वीकृतिमा मुन्टो हल्लाएँ अनि अञ्जनाले तपाईँ कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई भनेर सोधिन्। उत्तरमा अस्मीले मेरो भोको पेटले जागिर खाने सिलसिलामा केही दिन अघि मात्र भनिन्। तपाईँको श्रीमानको तस्बिर छ तपाईँसँग? छ दिदी, हेर्नुहोस्। तस्बिर दिँदै गर्दा अस्मी भकानिँदै रुन थालिन्। मैले उनलाई सम्झाउन लागेँ। अस्मी रुँदै, पापीहरूले मेरो राजालाई छिने, मलाई सहारा भिन्न बनाए। उनी असन्तुलित हुन लागिन्। आदित्यजी, आजबाट नै अस्मी मलाई जिम्मा लगाइदिनुहोस्। म आज तपाईँहरूलाई सबै कुरा भन्छु। वास्तवमा म अपराध अनुसन्धान ब्युरो अफिसर हुँ। तपाईँको सानो क्लुले मैले यो घटनामा सफलता पाउने प्राय निश्चित छ। आदित्यजी, उहाँको श्रीमानको हत्यारा पत्ता लगाउन तपाईँको पनि दायित्व हो नि, होइन र? अवश्य अञ्जनाजी, म तपाईँलाई सहयोग गर्नेछु। अस्मी, आजबाट तपाईँ मेरो घरमा बस्ने। मेरो घरमा पनि म बाहेक कोही छैन, म एक्लै हुँ। तपाईँलाई बहिनी बनाएर राख्नेछु अनि तपाईँको श्रीमानको हत्यारा पत्ता लगाएर कानुनी कठघरामा उभ्याएपछि मात्र मलाई चयन हुनेछ।
अनि उहाँको आत्माले पनि शान्ति पाउनेछ, होइन र आदित्यजी, होइन र अस्मीजी? हामी दुवैले स्वीकृतिको मुन्टो हल्लाउँदै साथ दियौँ। आजबाट अस्मीलाई एउटा स्थान त मिल्यो। अब जसरी पनि अस्मीको हत्यारा पत्ता लगाउने जिम्मेवारी काँधमा थपियो। अस्मी समय मिलाएर कल गर्ने गर्थिन्। उनले आफू खुसी रहेको सुनाउँदै गर्दा मन अति खुसी हुन्थ्यो। अञ्जनाले आज घटनास्थलको निरीक्षणको लागि गोप्य अनुसन्धान गर्न जाने कुरा गर्दै बोलाइन्। म अफिसको समय मिलाएर निक्लेँ। नजिकै थियो। मैले घटना भएको स्थलमा लगेँ, जुन क्षेत्रमा अञ्जनाले पहिलेदेखि नै रेड गरेर राखेकी रहेछिन्। एउटा कुशल ब्युरोको भूमिका अञ्जनाभित्र सहजै पाउँथे। घटना भएको केही दूरी पर एउटा घरको बाहिरपट्टि सीसीटीभी जडान गरिएको पाइयो र हामी त्यसै घरतर्फ लागियो। उनले घरमा भएका सदस्य भेटी सीसीटीभी फुटेज दिन आग्रह गरिन्। सायद घरबेटी इमान्दार थिए वा उनले देखाएको आइडी बुझ्न सक्ने। उनले सहज उपलब्ध गराए। घटनाको प्रकृति जस्तो मैले देखेको थिएँ त्यही थियो। उक्त फुटेजबाट उनीहरू अलिक परबाट उनलाई पछ्याउँदै आएको पत्ता लाग्यो अनि हामी उक्त फुटेज लिएर सिधै होटलमा गइयो, जहाँ अस्मीको श्रीमान काम गर्थे। उक्त होटलको करिब घटना भएको 15 दिन अघि देखिएको सीसीटीभी फुटेज मागिन् अञ्जनाले र ती फुटेजहरूमा पनि उनीहरू प्रष्ट चिनिने आधार थिए। यी सबै फुटेज बटुलेर अञ्जनाले अस्मीलाई यी फुटेजमा तिमीले कसलाई चिन्छौ या देखेकै छौ भनेर सोधिन्। उनले यी दुईजना एक दिन राति आएको जानकारी दिइन्, जसले गर्दा अञ्जनालाई उनीहरूले नै हत्या गरेको हुन् भन्न कुनै आपत्ति नै भएन। अञ्जना अब आफ्नो मिसनको नजिक थिइन्। उनी अब अपराधी पत्ता लगाउन सजिलै सकिन्छ भन्नेमा ढुक्क थिइन्। आज शनिबार बिदाको दिन, अबेरसम्म सुतिरहेको थिएँ। अस्मीले फोन गरेर उठ्न बाध्य गराइन्। सर, आज यतै खाना बनाउँछु, यतै आउनु है, आज अञ्जना दिदीले पनि बोलाउन भन्नुभएको छ। आज यसै पनि हजुरको छुट्टी हो नि, होइन? म नाजवाब भएँ। अस्मी कर गर्दै बोलिन्, किन सर, अप्ठ्यारो मान्नुभयो? अञ्जना दिदी धेरै सरल र मिजासिली हुनुहुन्छ। भलै उहाँको पेसामा कहिलेकाहीँ कडा प्रवृत्ति बन्नुपर्ने स्थिति पनि आउँछ होला, तर उहाँ हामीले सोचे भन्दा पनि धेरै नरम हुनुहुन्छ। उहाँको पनि धेरै अनुरोध छ, जसरी पनि आउनुहोस् ल। अब त मैले नगई सुखै पाइनँ र आउँछु भनी बाचा गरेँ। निकै व्यग्रताको साथमा प्रतीक्षामा रहेकी अस्मी मेरै प्रतीक्षामा थिइन्। म पुगेँ। अञ्जना पनि घरमै रहेछिन्। चिया तयार गरेर ल्याइन् अस्मीले। हामी तिनैजना चिया पिउँदै थियौँ। अञ्जनाको मोबाइलमा कल आयो। साहब, हामी मिसनमा सफल भयौँ, तपाईँ अफिस आउनु पर्यो। कल म पनि सुनिरहेको थिएँ। आदित्य, म तुरुन्तै अफिस जानुपर्ने भयो, तपाईँ बस्दै गर्नु। अस्मीले खाना बनाउँछिन्, खाँदै गर्नु। के गर्नु, जागिर नै यस्तै खाइएको छ। यो फेरि मेरो जीवनको सबैभन्दा ठुलो सफलता पनि हो, अनि अस्मी र तपाईँको पनि हो नि, होइन र? अञ्जनाको कामप्रतिको वफादारिताको मुक्त कण्ठले प्रशंसा गरेँ र आफूलाई पनि आवश्यक परे बोलाउन भने। अञ्जनाले अस्मीलाई भन्दै थिइन्, बुनु, आज मेरो जीवनको सफलता मात्र नभएर तिम्रो अनमोल आँसुको हिसाब पनि पुरा भएको छ। मेरी बुनु, तिम्रो श्रीमानको हत्याको बदलामा जे कारबाही गरे पनि कमै हुन्छ, तर हाम्रो देशको कानुनले जे सजाय तोकेको छ त्योभन्दा बढी गर्न चाहेर पनि कसैले सक्दैन। अस्मी, हुन त तिम्रो श्रीमानको पनि गल्ती त थियो नै, किनकि उनले पनि लागु औषध जस्तो अवैध धन्दा गरे जुन कानुनको बरखिलाफ थियो, जसको नतिजा आज यस्तो आयो। बुनु, दुखी नहुनु। मेरी बुनु, अब तिमी सदैव मसँग हुनेछौ। बुनु, हामीले अपराधी पक्राउ गर्न सफल भयौँ। सम्पूर्ण प्रमाणहरू सबुतहरूको आधारमा सम्मानित अदालतले निजहरूलाई जन्मकैदको फैसला सुनायो, जसबाट अस्मीलाई न्याय मिल्यो। मैले आफ्नो दायित्व पुरा गरेँ भने अञ्जनाले आफ्नो ठुलो सफलताको साथमा आफ्नो वफादारी पुरा गरिन्।